नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा अलिकति फरक विषयमा संवाद गर्दैछौँ, तर नेपालीहरूको पीडा, नेपालीहरूको अन्यायका बारेमा आशाको दियो बनेको न्यायालय समेत अनदेखा भएको अवस्था देखिएको छ। न्यायाधीशले गरेको फैसलामा पीडितले प्रश्न उठाउने अवस्था सिर्जना भएको छ। अदालतकै परिसरमा मान्छे कुटिन्छन् र मुद्दा दायर हुन्छ। कुटिएकाले मुद्दा दायर गरेपछि कुट्नेहरूका विरुद्ध गरिएको मुद्दा दायरमा अदालतको फैसला आउँछ, अदालतको आदेश आउँछ, जुन कुरालाई पीडितले चित्त बुझाउन सकेका छैनन् र पीडितको चित्त अदालतले बुझाउन सकेको छैन सप्रमाण हुँदा पनि। 2066 साल साउन 28 गते जिल्ला अदालतकै परिसरमा एकजना व्यक्तिमाथि कुटपिट हुन्छ। ती व्यक्तिले 2066 साउन 32 गते मुद्दा दायर गर्छन्, तर अदालतले चाहिँ कुटिएको होइन, उनलाई केही पनि भएको छैन, उनी बरु पक्राउ परेर हिरासतमै थिए भन्ने आशयको आदेश फैसला लेख्छ। र 2066 पुस 29 गते उनी विरुद्ध फेरि अर्को मुद्दा पर्छ। यो अचम्मको छ। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा पीडित रामकुमार कार्कीसँग हामी संवाद गर्दैछौँ। यसअघि उहाँसँग दुईपटक संवाद गरेका छौँ। श्रृङ्खलाबद्ध रूपमा त्यो संवाद हेर्ने भने कुरो बुझिन्छ, बिचबाट काहीँ कुरो बुझिएन भने यहाँहरूले ती विगतका कुरा पनि हेर्न सक्नुहुन्छ। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा म उनै रामकुमार कार्कीसँग यो जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रामकुमार कार्कीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
उमेश सर, धन्यवाद, नमस्कार।
तपाईँ यस्तो खालको पीडित हो कि जो अदालत के अरे हिरासत जेलमै बसेर आफ्नो बारेमा आफ्नो मुद्दा आफै लेखेर मुद्दा जितेर बाहिर निस्किनुभयो अथवा निर्दोष साबित भएर बाहिर आउनुभयो, तैपनि तपाईँले चित्त बुझाउनु भएको छैन, आफूमाथि अन्याय भयो, दोषीलाई कारवाही हुनुपर्छ भनेर लागिराख्नु भएको छ, त्यो एउटा पाटो छ। तर 2066 साउन 28 गते जिल्ला अदालतकै परिसरमा यहाँमाथि कुटपिट भयो। त्यो किन भएको थियो, किन जानुभएको थियो? 32 गते यहाँले के तरिकाले चाहिँ फेरि मुद्दा दायर गर्नुभयो, फेरि पुस 29 गते यहाँका विरुद्धै मुद्दा दायर भएको छ। यो अचम्मको जेरी जस्तो जेलिएको कुरा छ। के थियो 2066 साल असार 28 गते के साउन 28 गते जिल्ला अदालत परिसरमा यहाँ कुटिनुको कारण के थियो, किन जानुभएको थियो, के हो वास्तविकता? मैले यहाँबाट सुरुवात गरेँ।
सर, यो हाम्रो तेस्रो भेटघाट यसमा हजुरलाई धेरै धेरै धन्यवाद।
हो,
म सुरुमै अलिकति भूमिका बाँधौँ है।
एकदम।
यो आजको अन्तर्वार्ता अरूले बहसको लागि बहस गर्छन्, मैले सङ्घीय संसद सचिवालयमा दर्ता गराएको किटानी उजुरीको अभिन्न अङ्गको रूपमा यो बहसलाई पनि लियोस् भनेर प्रार्थना गर्छु, नम्बर 1। नम्बर 2, आजको अन्तर्वार्ता म साउथ एसिया पेसिफिक हेर्नुहुने संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगका प्रमुख अनरेबल हाना सिंह, नेपाल मानवाधिकार आयोगका प्रमुख अनरेबल तप्तबहादुर गुरुङ, तपबहादुर मगर लगायत मानवाधिकार आयोगका सम्पूर्ण पदाधिकारीहरूलाई डेडिकेट गर्दै अनि सबै भ्युअर दाजुभाइ दिदीबहिनीहरूले मेरो यो अन्तर्वार्तालाई सिरियसली आफैलाई परेको मर्का सर अनुभूत गरी मूल्याङ्कन गरी यसबाट के निकास निकाल्नुपर्ने हो, के यसको निचोड हुनसक्छ, यो एकपल्ट मूल्याङ्कन गरेर आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट सक्दो भूमिका निभाइदिनु हुन यही अन्तर्वार्ता मार्फत अनुरोध गर्दछु। साथै सञ्चारकर्मी मित्रहरूलाई यो अन्तर्वार्तालाई साभार गरेर जनजन समक्ष पुर्याउन पहल गरिदिन अनुरोध गर्दछु। र कानुन व्यवसायी साथीहरूले तपाईँहरू कानुनको रक्षक हो, कानुनको रक्षाको लागि वकालत गर्नुभएको छ भने न्यायको लागि एकपल्ट आवाज, अब आधिकारिक संस्थाहरू नेपाल बार एसोसिएसन लगायत सबैका छन्, धेरै छन्, सबैले आफ्नो ठाउँबाट बुलन्द आवाज उठाएर यो अपराधी तन्त्र, म उप थोपरिएको अपराधी तन्त्रलाई अन्त्य गर्दै विधिको शासन स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलिदिनुहोस् भनेर सबैमा सादर प्रणाम गर्दै अनुरोध गर्दछु। र मैले न्यायको लागि धाउनुपर्ने जति सबै निकायमा धाइसकेको छु, निवेदन सबै ठाउँमा मैले दिइसकेको छु। म क्रमशः तपाईँहरूलाई बताउँला, मैले तपाईँहरूले अलग रूपमा त्यसको कपीहरू हेर्न चाहनुहुन्छ भने म उपलब्ध गराउँला र तपाईँहरूले फैसलाको नक्कल निकालेर हेर्न पनि सक्नुहुन्छ, त्यो गर्न पनि सक्नुहुन्छ। मैले यो निवेदनहरू लिएर आधिकारिक सबै निकायहरू धाउँदा कहीँबाट सुनवाई भएन सर। मैले प्रधानमन्त्रीको निजी सचिवालयमा पनि गएँ, निवेदन दर्ता गराएँ, दर्ता छ निवेदन। प्रधान न्यायाधीशको निजी सचिवालयमा गएँ, त्यहाँ गएर जानकारी गराएँ, त्यहाँ पनि छ मेरो निवेदन। सङ्घीय संसद सचिवालयमा निवेदन गरेँ। महासचिवज्यूले कभर लेटरमा तोक लाएर कारवाहीको लागि राज्य व्यवस्था समितिमा पठाउनु भएको निवेदन पनि त्यही छ। र आज म गृह मन्त्रालयका हरेक शाखामा मेरो बारेमा जानकारी छ, त्यहाँ पनि छ निवेदन, फाइल तयार छ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। र मैले उठाएका सवालहरू कहीँ कतै त्रुटि भएछ भने म अक्षरशः जिम्मेवारी लिन्छु। आज म प्रश्न नेपालको तीनवटै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरूलाई यो चुरो बहस मार्फत उमेशजीसँगको अन्तर्वार्तामा ठाडो सवाल गर्छु र त्यसको जवाब मेरो कहीँ कतै त्रुटि छ भने हजुरहरू त सम्माननीय हुनुहुन्छ, हजुरहरू आफै उपस्थित हुन पनि मिल्दैन होला, आउनु पनि सक्नुहुन्न होला, तर हजुरहरूले राख्नुभएको तिनैजना सम्माननीय ज्यूहरूको प्रतिनिधिहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ सङ्घीय संसद सचिवालय राज्य व्यवस्था समितिमा विचाराधीन मेरो किटानी उजुरीको बहसको टेबलमा आएर मैले बोलेको कुरा गलत, मैले लेखेको कुरा गलत र तपाईँहरूले लेखेको कुरा सही भनेर प्रमाणित गर्नुहुन्छ भने मलाई सजाय तपाईँहरूले दिनु पर्दैन। म त्यही मलाई गलत प्रमाणित गर्न सक्नुभयो भने म त्यही राज्य व्यवस्था समितिको बहसको टेबलमै फाँसी लगाउन तयार छु। तर सम्माननीय महोदयहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू र सम्माननीय सभामुखज्यू, तपाईँलाई म ठाडो प्रश्न गर्छु, मेरो उप थोपरिएको अपराधी तन्त्रको अभ्यास तपाईँले होइन भनेर प्रमाणित गर्नुहोस्, म त्यही फाँसी लगाउन तयार छु। र हो भनेर प्रमाणित भयो भने सरोकारवालाहरूलाई कानुनको दायरामा ल्याएर कानुन सम्मत कारवाही गरियोस्।
के हो वास्तविकता? तपाईँ जेल पनि बस्नुभयो होइन,
बस्न बाध्य बनाइयो, बसियो, आएँ।
बाध्य बनाइयो, जेलबाट पनि निस्किसक्नुभयो। मान्छेहरू जेलबाट निस्किनलाई लालायित हुन्छन्, जेलबाट निस्केपछि उनीहरू चुपचाप बस्छन्। तपाईँले चाहिँ जेलबाट निस्केर पनि आफ्नो लडाइँ निरन्तर राखिराख्नु भएको छ।
होइन सर, मैले यी सङ्घर्षको कारणले सोचेभन्दा बेसी जेल जीवन व्यतीत गर्नु पर्यो सर। म पहिला विषयवस्तुमा प्रवेश गरौँ।
विषयवस्तुबाट जाउँ, के हो खास तपाईँले यो पीडा पोखेको अथवा फाँसीमा लड्किन पनि तयार छु भनेर जुन यहाँले भन्नुभएको छ, यो पीडा
विषयवस्तुमा प्रवेश हो मेरो च्यालेन्ज हो, किनभने कुर्सीमा बसेपछि कुर्सीको मर्यादा अनुरूप व्यवहार गर्नु पऱ्यो नि। संविधान जीवित छ भने संविधानको जीवित प्रत्याभूति दिनु पऱ्यो नि, होइन? संविधानको जीवित प्रत्याभूति त आम नागरिकले पाउनु पऱ्यो नि सर, होइन? त्यो छैन। अहिले संविधान कहाँ छ? मैले अघिल्लोपल्ट संविधान स्वर्णाक्षरले लेखेको छ, सबैले मान्नुपर्छ भने मेरो एक्सप्रेसन तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। अघिल्लो अन्तर्वार्ता मैले यो पोस्ट भएपछि म लिङ्कमा राखिदिउँला, म आफै राख्छु लिङ्क, म तपाईँको कमेन्टमा राखिदिउँला, त्यहीबाट तिनवटै हेर्न सक्नुहुन्छ, यो सहित बाँकी दुईवटा पनि त्यहाँबाट हेर्नुहोस्। मैले उत्कृष्ट छ भने त्यो दिन मैले यो काम लाग्दैन, यो च्यात्नुपर्छ भने म यतिखेर जेलमै हुन्थ्यो होला सर, विभिन्न किसिमका आरोप लगाएर। त्यतिखेर म एक्लै बोल्थेँ नि है, संविधान काम छैन भन्न सक्थेन नि, त्यो अवस्था थिएन।
हो।
आज त तपाईँको आधीभन्दा बेसी जनता त जागरुक भयो नि सर, भूमिका खेले खेलेन थाहा छैन, बोल्न त बोलेको थिएँ नि मैले आज अरूले बोल्नुभन्दा धेरै पहिला। र रहेको कुरा मैले अघिल्लो अन्तर्वार्तामै भनेको थिएँ, राजु खत्री नामको अपराधी, उसको पृष्ठभूमि थोरै बताइदिउँ। मलाई सरकारको राज्य शक्ति दुरुपयोग गरेर सरकार, गुन्डा, पुलिस, अदालत सबैका शक्तिलाई एकजुट गराएर म उप प्रहार गर्दा एमालेको शक्ति प्रयोग गरेँ। त्यतिखेर एमालेको गृहमन्त्री हुनुहुन्थ्यो भीम रावल। उहाँले त राजु खत्री तपाईँले जस्तो सुकै अपराध गरे पनि राज्यको सम्पूर्ण शक्ति तपाईँको चरणमा समर्पित भनेर उहाँले लम्पसार परेर बिसाइदिनु भएकै हो।
भीमरावल जस्तो व्यक्तित्वमाथि पनि यस्तो गम्भीर प्रश्न उठ्छ। उहाँ त अरू आम नेताभन्दा फरक भनेर चिनिनुहुन्छ नि,
सर होइन, राम्रो मान्छे भनेर चिनिनु भयो होला होइन, उहाँले आफ्नो नियतिलाई एकपल्ट फर्केर हेर्नुहोस् त।
तर उहाँले प्रश्न आज
राम्रो मान्छे त जहिले पनि राम्रो ठाउँमा र सम्मानित ठाउँमा हुनुपर्थ्यो नि। राम्रो काम गर्नुभएको छ उहाँले, नराम्रो गर्नुभयो भनेर म भन्दिनँ, नराम्रो आरोप लगाएर म भन्दिनँ, तर राम्रो गर्दा गर्दा पनि आज पतनको सङ्घारमा हरेक ठाउँबाट लात खाँदै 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 खेदिँदै यो अवस्था, अपमानको जिन्दगी जिउनुपर्ने अवस्था केले पुऱ्यायो भन्दा नियतिले उहाँलाई दण्डित गरायो। उहाँले पदमा बस्दाखेरि पदीय मर्यादाको दुरुपयोग गर्नुभयो। राजु खत्रीलाई अपराध गर्नलाई सम्पूर्ण शक्ति उसको पाउमा बिसाइदिनु भयो। यही अपराध हो। त्यहाँनिर के लागेको थियो सर थाहा छ? मेरो वृद्ध बाबुआमा मैले पाल्नुपर्ने, घरको पूर्ण जिम्मेवारी बोकेको म, मेरो साना साना दुध भर्खर छुटेका बच्चाहरू, उनीहरूको पालन पोषणदेखि पढाइ लेखाइ हेर्नुपर्ने म, मलाई लगेर झुटा आरोपमा षड्यन्त्रपूर्वक जेलमा खोजिदिँदा उनीहरूको कति आँसु बगेको थियो सर। त्यो आँसुको आहालले डुबाएर तपाईँलाई यस्तो अपमानित र पतित ठाउँमा पुऱ्यायो आज लात हान्दै हान्दै। भीमरावलज्यू, तपाईँले एकपल्ट मेरो बालबच्चाको गोडा पखालेर माफी मागेर पानी खानुभयो भने तपाईँको पुनर्जीवन हुन्छ होला। अपराध त्यही हो, अरू गर्नुभयो गर्नु भएन मलाई थाहा छ।
भनेपछि उहाँले शक्तिको दुरुपयोग गरेर राम कार्की,
गर्नलाई छुट दिनुभयो त्यतिखेरको। अहिले राज्य 100% हो, 100% किन भन्नुहुन्छ भने राजु खत्रीले मेरो परिवार सिद्ध्याउँछु, मेरो घरखेत सक्नु पऱ्यो भने तेरो परिवार सिद्ध्याउँछु भनेर खुलेआम उद्घोष गरेर हाम्रो उप त्यही किसिमका हत्कण्डाहरू कार्यान्वयन गर्दै गयो भनेर मैले अघिल्लो अन्तर्वार्तामा तपाईँलाई भनेको थिएँ।
तपाईँको आशंका हो या तपाईँले कुनै सत्यता पाउनु भएको छ?
खरे बजारमा तपाईँको हेलमेट बजार रोडमा पछारेर उद्घोष गरेको देख्ने प्रत्यक्षदर्शीहरू त्यहीँ छन्। मैले नाम भन्नु पर्दैन, त्यहाँ उभिएर रैथानेहरू को को छन् सोध्नुहोस्, अनि तिनीहरूलाई सोद्धा उनीहरूले झुटो नबोलिकन बालबच्चाको अनुहार सम्झेर जवाफ दिनुहोस् है भनेर सोध्नुहोस्। अहिले त यो सर दुनियाँ झुट छ, तैपनि बालबच्चा कसम खाने सामर्थ्य धेरै कम मान्छेमा मात्रै छ सर, सत्यले मात्रै सक्छ सर, होइन? म अहिले पनि यो भन्छु, तपाईँको त्यो उद्घोष गरेर मेरो भाइहरूलाई कुट्यो, मेरो भाइलाई रडले हान्यो, मैले पुलिस बोलाएँ, हामीले पुलिस बोलायौँ, हामीले लिएर गयौँ चौकी, उल्टो भरे हामीलाई मुद्दा बोकायो। त्यो दिन चौकी गयौँ, भरे उल्टो त हामीलाई पो मुद्दा बोकायो।
राजु खत्रीलाई लिएर चौकी जानुभयो,
मलाई चाहिँ त्यतिखेर लालदोजीले छुटाउनु भयो, जवानी बसेर भाइहरूलाई मुद्दा चल्यो। त्यही मुद्दाको अदालत पेस हुने दिन थियो साउन 8।
तपाईँलाई चाहिँ किन छुटाउनु भयो भाइहरूको चाहिँ त्यहाँ चाहिँ कि भाइहरू चाहिँ किन पक्राउ परेर जेल जानुभयो?
यस्तो थियो सर, अब प्रत्यक्ष कुटाइ खाने भाइ थियो, भाइहरू थिए होइन। मैले पुलिस पनि बोलाएँ, पुलिस लिएर पुलिसको पछि पछि म गएँ, अघि म पुगिनँ, म कुट्या होइन, मेरो भाइले कुटाइ खाएको ठाउँ र मेरो घर त 2.5 किलोमिटरको डिस्टेन्समा पर्छ, 2.5-3 किलोमिटरै पर छ।
तपाईँलाई कुट्या चाहिँ होइन
मैले खबर पाएपछि पुलिस बोलाएर पुलिसको पछाडि पछाडि म गएँ, यसलाई छोडिदिनुहोस् अहिले भन्दै थियो उनीहरूले, मैले ल्याउनै पर्छ भनेर जबरजस्ती मैले गरेँ। चौकी ल्याइयो, हामी 3 भाइ आयौँ, उता माथिबाट भाइहरूले, तलबाट म गएँ। खरे बजारमा भेट भयो, हामी गाडीमा बसेर पछाडि ल्यायौँ, धेरै एक्सर्साइज गरेर धेरै दबाब दिएर त्यहाँ सबैलाई सोद्धा हुन्छ, पुलिस बोलाएर लानै पर्छ भनेर अडान लिने हामी नै थियौँ, किनभने कुटाइ भाइले खाएको थियो, पुलिस मैले बोलाएको थिएँ। चौकी गइसकेपछि उल्टो मेरो छोरी अपहरण गर्न आएर चोऱ्यो भनेर भाइहरूलाई मुद्दा लगायो, मलाई सिधै झाँक्ने षड्यन्त्र थियो होइन। भगवान्ले कोही कसैलाई पठाउँछन् मैले भने नि, त्यहाँ अचानक आइपुग्नु भयो, खबर पाउनु भएछ अथवा कसैले खबर गर्यो, आइपुग्नु भयो। आइपुगेपछि के भयो भन्नु, यसो यसो भयो भने तपाईँलाई पनि सिद्ध्याउने थियो षड्यन्त्र सर, मैले आफू जमानी बसेर तपाईँलाई गरेँ, भाइहरूलाई म चिन्दिनँ, भाइहरूलाई मैले कसरी गरेँ मैले सकिनँ तपाईँभन्दा अरूलाई भनेर उहाँले मलाई प्रश्न भनेर मलाई लालुजीले मगाई, उहाँले चाहिँ छुटाएर लगेको कुरा मैले अघिल्लो अन्तर्वार्तामा भने। त्यही मुद्दामा भाइहरूको पेशी अदालतमा थियो सर,
भनेको 2066 असार 28 गते, ए साउन 28 गते
साउन 28 गते। म अभिभावकको हैसियतमा अदालत गएको थिएँ। उसका गुन्डा सर्कलहरू बाहिर पुरै अदालत घेरेर बसेका थिए।
तपाईँ जाँदा
म जाँदा बाटोमै थिएँ, नबिराउनु नडराउनु भन्छ नि सर है, म त गल्ती पनि गर्दैन, म पछाडि पिठ फर्काएर हिँड्न पनि जान्दिनँ सर। अहिले मेरै ठाउँमा तपाईँ बस्नुभयो भने तपाईँ घरबाट बाहिर निस्किन सक्ने अवस्था पक्कै थिएन होला। म अदालत गएँ, मसँग एकजना साथी थियो, रामकिशोर भन्ने भाइ थियो। ऊ चाहिँ खाना खाएको छैन दाइ, पछि चाहिँ 11:45 आसपासको समय भएको छ, इजलास चलिसकेको छ, भाइहरू कुन बेला ल्याउँछ भनेर म प्रतीक्षा गरेर, हामी प्रतीक्षा गरेर बस्दै थियौँ। आएपछि म आइहाल्छु, म खाना खाएको छैन, खाना खान्छु यहीँ बाहिर क्यान्टिनमा भनेर बाहिरतिर निस्क्यो। म एक्लै भइसकेपछि भित्र अदालत परिसरमा भएका वर्दीमा भएका 5-7 जना पुलिसहरू थिए, उनीहरू एकैचोटि गुटुङटुङ बाहिर दौडे सर। बाहिर दौडिन साथ के भएछ भने पुलिस दौडेर अरू पब्लिक पनि बाहिरतिर हेर्दै आएपछि त्यहाँ केही त हुन्छ नि, के भएछ भने म पनि यसो हेर्न आउँदै थिएँ, गुटुङटुङ पुलिस त्यस पछाडि गुन्डाहरू भित्र छिरे सर मेन गेटबाट।
पुलिसले रोकेन?
पुलिसै बाहिर निस्केर स्पेस खाली गरिदिएको थियो त, भित्रको नियोजित थियो सर, स्पेस खाली गरिदिएको थियो।
त्यो नियोजित थियो,
अनि मलाई आएर डङ्की डङ एट्याक गर्न थाले। म हत्तपत्त तपाईँको त्यो अहिले फैसला कार्यान्वयन मार्ने नै नियत हो सर, मारिन्थेन है।
तपाईँलाई मार्ने नियतले नै हो,
मैले तपाईँलाई अघिल्लो अन्तर्वार्ता पनि भने, भगवान्ले मलाई बचाउन जेल पठाएर छन् भनेर अघिल्लोपल्टै भनिसकेको छु, म फेरि पनि यही कुरा दोहोऱ्याउँछु होइन। त्यहाँ यति एट्याक भयो कि सर, साक्षीहरू छन्, अब नाम लिँदाखेरि पनि हुन्छ नलिँदा पनि हुन्छ होइन, लियो कि नलियो।
लिँदा हुन्छ नि, के फरक पर्छ?
त्यहाँ सतीश कृष्ण खरेलज्यू, उहाँको नाम मैले पछि थाहा पाएँ, उहाँले मोबाइलबाट फोटो खिच्नु भएको थियो मलाई एट्याक भएको, म तपाईँलाई भोलि धुलाएर दिन्छु भनेर।
न्यायाधीश होइन उहाँ?
अहिले वरिष्ठ अधिवक्ता हुनुहुन्छ कि हुन्छ, त्यो दिनदेखि देखाए पनि छैन मैले उहाँलाई, देखेको छैन उहाँलाई।
ए
अहिले अनुहार देख्यो भने चिन्छु कि चिन्दिनँ, त्यतिखेर मलाई उहाँको नाम चाहिँ त्यो भन्ने आयो। त्यसपछि विराट नेउपाने,
उहाँ के हुनुहुन्थ्यो?
उहाँ पनि वकिल हो, त्यहीँभित्र आउने। अनि तँ त के हो फलामको मान्छे हो कि के हो, त्यत्रो हान्दा पनि ढल्लिनस् भन्नुहुन्थ्यो उहाँले मलाई पछि जेलबाट अदालत लैजाँदा पछि। भाइहरूको पेसीको दिन म तपाईँ जस्तै सर्वसाधारण, अहिले जसरी यहाँ आइरहेको छु नि सर, म त कुनै कसैको उजुरी पनि छैन मेरो उप। त्यो दिन पुलिस बोलाउने हामी, त्यहाँ उजुरी छैन। पछि भाइहरूको नाममा जाहेरी लेखाएर लिएर, रेडिमेड जाहेरी, उनीहरूको नियोजित जाहेरी लिएर भाइलाई पनि नक्कली मुद्दा लगायो। पछि सफाइ पाए जिल्ला अदालतबाटै, पछि समय सफाइ नै भयो होइन। त्यो पेशीको दिन थियो, त्यसरी भित्र आएर आक्रमण भयो। अब त्यहाँ कुटपिट गर्दा कुटपिट मुद्दा दिउँ भनेर मैले वकिललाई भने त्यतिखेर भने नभने होइन कुट्यो त सर भन्दा पुलिसले सहजबिन गरिदिँदैन, पुलिसै तपाईँको बायस छ, नक्कली घटना
भने तपाईँ कसरी जोगिनु भयो त? त्यो छ नि त, कोहीले छुटायो कि कोही आएर चाहिँ तपाईँको साथी बन्यो कि 10-15 जना मान्छेले तपाईँलाई कुट्दाखेरि तपाईँ कसरी जोगिनु भयो?
होइन। 10-15 मिनट मैले थापेँ सर, मैले सबै थाहा, उनीहरूको प्रहार सबै थापेँ, थाप्नै पऱ्यो, यताबाट हान्छ उताबाट हान्छ। मैले यसरी यसरी मुख छोपेर यसरी बसेँ होइन, अनुहार जोगाउनु प्रयास, कसैले पनि छुटाएन, सबै तमासे भयो।
फुटबल जस्तो खेल्यो अनि कसैले छुटाएन त्यहाँ?
अहिले तपाईँ हेर्नुहोस् न सर, त्यहीँ तपाईँको टोल छिमेकमा भएको घटनामा कोही मुछेर कसैलाई कुट्दा छुट्याएको देख्नु भएको छ? भाग्यमानी हुन्छ छुट्याइदिने मान्छे आइपुग्दा, छुटाएनन् सर। त्यहाँ किन नियोजित थियो सबै, त्यहाँ चाहिँ उसैको पक्षका मात्रै जस्तो देखिया थिए। अनि तमाम सेवाग्राहीहरू साक्षी थिए, तमाम तपाईँको वकिलहरू त्यहाँ उपस्थित वकिलहरू रमिता हेरिरहेको थिए, न्यायाधीशहरू इजलास छोडेर त्यो त्यहाँको बारदली छ नि सर पुरानो उसको, त्यो बारदलीभरि बाहिर आएर तमासा हेरिरहेको। 2 मिनट होइन सर, आएर 2 थप्पो हानेर भागे होइन, मलाई करिब करिब 15 मिनट चार्ज भएको छ। मैले त्यहाँ कुटाइ खाइसकेपछि चस्मा फुटेर, यो यस्तै चस्मा थियो, यहाँ छिर्यो, यहाँ रगत पछि भयो। त्यो फोटो मैले अदालतमा दिएको छु, मैले आफ्नै मोबाइलले सेल्फी खिचेर होइन, त्यो फाइलमै छ, हुनुपर्छ, मैले दिएको छु त्यो। अनि तपाईँको त्यसरी रमिते भएर हेरेँ, त्यहाँ छुट्याउन कोही आएनन्, उनीहरू हाने हानेर थाकेर गए, हान्नु हाने नि, तर भगवान्को मैले कहाँबाट फर्काउनु सर, कसलाई फर्काउने?
तपाईँले फर्काउनु भएन,
त्यहाँ फर्कायो त हामीलाई कुट्यो भन्थे, त्यही
खाइराख्नुभयो, सहिराख्नुभयो,
खाइरहेँ थापिरहेँ। अनि तपाईँको त्यो कुटाइ मलाई हान्नु जति हाने सर, उनीहरू भागे, भागिसकेपछि म ढलिनँ नि सर, मलाई भगवान्ले जोगाएँ क्या सर। अनि त्यसपछि मेरो जिउभरि खाएको छु, सोचेँ यत्र डनहरूले हानेको, मेरो त हड्डी पत्ली गयो होला, तात तातोमा दुख्दैन भन्थे, त्यही होला भन्ने सोचेँ। त्यसपछि त्यहाँबाट तपाईँ त्यहाँ सिभिल पुलिसहरू हुनुपर्छ सायद, तपाईँको ज्यानको खतरा छ, साथीभाइ बोलाएर बाहिर जानुहोस्, तपाईँ यहाँ बाहिर आउँछन्, प्रक्रियामा गइहाल्छ, तपाईँ भएन नभए पनि फरक पर्दैन भने। म त्यहाँबाट बाहिर निस्केँ, निस्केर आइसकेपछि कोठामा गएर सबै कपडा खोलेँ सर, प्यान्टी पनि फुकालेँ मैले, नेकेड, ढोका बन्द गरेर सबै बत्ती बालेर जिउमा हेरेँ। भगवान्ले यस्तोसँग बचाउँदैन, सत्यको साथ दिने भगवान् हुन्छ सर। म भगवान्प्रति आस्था राख्ने मान्छे, मेरो जिउमा एउटा निलडाम पनि छैन क्या सर, त्यत्रो खाँदाखेरि पनि।
त्यत्रो कुटाइ खाँदा
र मैले बेटाडिन लगाएँ, यहाँ 2 टाँका लगाएँ, बेटाडिन लगाएँ। त्यो बेटाडिन एकपल्टभन्दा दोस्रो मलम पनि लगाइनँ मैले, र एउटा सिटामल पनि खाइनँ त्यत्रो कुटाइ खाँदा, केही पनि भएन। जसलाई भगवान्को साथ छ उसलाई डर के को सर, होइन? म भगवान् र सत्यको साथमा हिँड्ने मान्छे। मैले निवेदनमा पनि यही कुरा लेखेको छु, समय आएपछि सत्य आफ्नो स्वरूपमा प्रकट हुन्छ र त्यो हुँदाखेरि आफ्नो वास्तविक स्वरूपमा आउँदा सत्य सत्य नै हुन्छ, सत्य डग्दैन, झिटो टिक्दैन। आज दिन आएछ सर। मैले त्यो घटनामा कुटपिट मुद्दा दर्ता गर्न सकिनँ, अदालतको अवहेलना मुद्दा दर्ता भयो। दर्ता किन भयो भन्नुहुन्छ भने त्यो पनि गर्दैनन् होला, अदालत पुरै अदालत साक्षी थियो नि, आफ्नो परिसरमा घटेको घटना मुद्दा दर्ता नगर्ने कुरा भएन। मुद्दा दर्ता भयो साउन 32 गते। यहाँ हेर्नुहोस्, देखिन्छ है, यो तपाईँको काठमाडौँ जिल्ला अदालतको यो मुद्दाको नम्बर 2066-67 सालको विविध 14 नम्बर, त्यो मुद्दा दर्ता भयो सर।
पढेर सुनाइदिनु।
अनि त्यसपछि तपाईँको त्यो मुद्दा दर्ता हुँदाखेरि म एकचोटि उभिए मात्रै, मैले त्यो दिन मेडिकल रिपोर्ट, मैले वीर हस्पिटलमा साउन 28 मा मेडिकल गरेको छु सर। मेडिकल रिपोर्ट मैले त्यहाँ लान बिर्सेछु, छुट्याएको थियो, पेशीको दिन राखौँला भनेर म अनिधि सेडाएँ। त्यतिखेर मुद्दा दर्ता गर्दा मलाई कानुनी रूपमा सहयोग गर्ने, मलाई त त्यतिखेर कानुनको क पनि ज्ञान थिएन नि सर है, मैले अघिल्लोपल्ट नै भने, मैले पछि पढेँ हो। अनि उहाँले पछि पेस गरे नै हुन्छ भन्नुभयो। त्यो मुद्दा दर्ता भयो। दर्ता भइसकेपछि प्रक्रियाहरू अगाडि बढ्दै गयो। यो साउन 28 गतेको घटनामा साउन 32 गते मुद्दा दर्ता भयो सर। साउन 32 गते मुद्दा दर्ता हो, करिब 5 महिना 6 महिना भनौँ न, पुस 29 गते आइसकेपछि यही विपक्षीहरूले षड्यन्त्र गरेर षड्यन्त्र यो बिचमा एउटा विपक्षी प्रतिवादी बनाएको थिएँ, हालेको थिएँ, त्यही विपक्षीहरूले त्यो बिचमा एउटा घटना घटेको थियो सर।
तपाईँले जसलाई प्रतिवादी बनाएर मुद्दा हाल्नु भएको थियो,
मङ्सिरको सायद 15 गते काठमाडौँ जिल्ला अदालतका तत्कालीन तहसिलदारहरूलाई, श्रेष्ठदार कि तहसिलदार चित्रबहादुर केसी, सायद तहसिलदारै हुनुपर्छ, चित्रबहादुर केसीले माथि बोलाउनु भयो।
यो चाहिँ मङ्सिरको 13-14 को थियो त्यही बेलामा। त्यसको पछाडि यो मान्छेको लगत छ, यसको ठेगाना र तपाईँको ठेगाना एउटै देखिन्छ, यसो घर देखाइदिनुहुन्छ भनेर मलाई सोधे। के छ भनेर सोधेको, भ्रष्टाचार मुद्दामा लगत छ, ल राजु खत्रीको नाममा लगत छ, यसलाई चाहिँ घरबाट समातेर लिएर आयो, अदालत परिसरभन्दा बाहिरबाट समाउनु पाइयो भनेदेखि यी खट्ने भाइहरूले थोरै आर्थिक राहत पाउँछन्, कमिसन आउने रहेछ सर त्यहाँ।
त्यो मान्छे भनेको
यहाँ समात्यो भने यहीँ समाउनु नि त अगाडि छ त भनेर मैले भन्दा यहाँ समात्यो भने केही पनि आउँदैन, सबै राजस्वमा जान्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि ठिक छ, अब मसँग दुश्मनी छ, दुश्मनी भएको मान्छे हो, मेरो दुश्मन राज्यको पनि दुश्मन रहेछ, हिँड्नुहोस् म घर देखाइदिन्छु भने
तपाईँले त्यो सही गर्नुभएको थियो?
मैले सहयोग गरेको थिएँ सर। किनभने राज्यको विरुद्ध, राज्य त मेरो आमा हो नि त सर, मातृभूमि मेरो आमा हो नि, तपाईँको हो कि होइन? होइन कसले भन्न सक्छ? मातृभूमिलाई कसैले गद्दारी गर्छ, मातृभूमिको लगत कसैमाथि छ भने त्यो राज्यको दुश्मन हो नि त सर। उसको विरुद्ध उसलाई ऊबाट लगत असुल दिनु यो मेरो पुत्र धर्म हो। दोस्रो के हो भने मेरो दुश्मन हो, कमसेकम मलाई पनि अलिकति आत्मशान्ति त मिल्ला नि त। मैले घर लिएर गएँ, तैँले मलाई समाएर ल्याइस्, तैँले थुन्न सक्दैन, तँलाई सिद्धाइदिन्छु भन्यो सर अदालतभित्रबाट। म फेरि गएँ, त्यो लगत असुल्दाखेरि पनि माथि पनि गएँ म, माथिल्लो तल्लामा थियो उहाँको घर, घरमै गएर लिएर आयो भने सर।
घर देखाइदिए थाहा पायो उसले।
ऊ यहाँ विडम्बना के थियो भने उसको सालो नाता पर्ने प्रद्युम्न कार्की हनुमान ढोकाको ऊ आइरहेछ। पछि थाहा भयो कि सर मलाई, घटना घटिसकेपछि भाइहरू हामीलाई किन त्यत्रो प्रेसर आयो भन्दा त्यहाँ विभिन्न किसिमका दिन खराब भएपछि तपाईँको नभएर बन्दुक पड्किन्छ नि होइन सर, सबै दुश्मन भएर आउँछन्। एउटा भुस्या कुकुरले पनि लखेट्छ, कुखुराको भालेले पनि लखेट्छ सर, मान्छे लखेटेर देख्नु भएको छ नि। म त्यस्तै किसिमको दिन खराब भएको परिस्थितिमा परेको थिएँ त्यतिखेर। तपाईँको ओआई हनुमान ढोकामा उसको सालो, उसकै सालोको पुलिसहरू लिएर आएर उसलाई घरबाट घिसारियो, चोट त पऱ्यो होला नि सर, यसलाई कसरी सिद्ध्याउने, झन् आगो भएर त्यहाँबाट निस्किएँ। पुस 29मा घरमा कुखुरा काटेर रगत छरेर हतियार सामग्रीहरू यत्र तत्र फालेर राम कार्की आएर मलाई हान्यो भन्ने प्रायोजित पात्र खडा गरेर नक्कली घटनालाई नौटङ्की गरेर अन्जाम दिएर म घरमा सुतिरहेको, त्यो कथित घटनास्थलदेखि 2.5-3 किलोमिटर पर घरमा सुतिरहेको अवस्थामा मलाई समाएर ल्याएर पुस 29 गते झुटा जाहेरीसहित मुद्दामा अगाडि बढाइयो। त्यही मुद्दामा म तपाईँको 7 वर्षको अवधिमा मैले 17.58 वर्षको त्यहाँ मुद्दा जरिवाना सबै जोड्दा 17.58 वर्षको निर्दोष जेल जीवन बिताएर आउनु पर्यो सर। र यहाँनिर मान्छेहरूले जेल,
अनि तपाईँले दर्ता गरेको त्यो साउन 32 को मुद्दा के भयो तपाईँको?
म यसमा आउँछु सर, म अहिले पढेर तपाईँलाई सुनाउँछु होइन। म तपाईँको पोजिटिभ सोच राख्ने मान्छे हो। मैले गर्दाखेरि पनि कसैलाई मेरो नियतले ल यसलाई यसरी बिगारिदियो यसरी खाउँ भन्ने मेरो आजसम्म छँदा पनि छैन। मैले ऋण खाएको छु, मैले तिर्नु छ, मलाई थाहा छ, म तिर्न सकेको छैन। अहिले पनि छ सर ऋण मसँग, करोडमाथि ऋण छ है, छ सम्पत्ति पनि छ, बिक्दैन, जग्गामा छ, यता छ, चल्दैन। त्यो फिक्स प्रपर्टीले माटो दिएर पनि भएन, टुक्रा काटेर दिएर पनि चलेन। ऋण बोकेको छु सर, आनन्दसँग हिँडेको छु, आएको दिन तिरौँला। सरकारले पनि मलाई दिनु छ त्यही क्षतिपूर्ति 17.58 को वर्षको जुन राख्यो त्यो दिनु छ। त्यसले सामु ब्याज दियो भने म पनि सामु ब्याज तिरौँला, त्यसले दिएन भने म पनि कसरी तिरौँ? कानुन त उसलाई पनि मलाई पनि एउटै होला नि त सर। यो अर्को खैर पछाडि कुरा गरौँला यो विषयमा। म चाहिँ पोजिटिभ सोच राख्ने मान्छे हरेक कुराको। हामीले मल विसर्जन गर्छौँ नि सर, त्यो मल यहाँनिर विसर्जन गरियो भने यो कोठा फोहोर हुन्छ होइन, बिरुवाको फेदमा लगाएर त्यही फोहोरलाई हालेर माटोले पुऱ्यो भने त के हुन्छ सर भन्नुहोस् न, के हुन्छ?
बिरुवालाई मल हुन्छ
मल हुन्छ होइन। अनि त्यही मल कालान्तरमा गएर फल पनि हुन्छ नि, फल हुन्छ कि हुन्न सर? त्यो फल स्वादिष्ट फल मानेर हामी खान्छौँ नि। प्रतीक्षा गर्नुपर्छ, धैर्य गर्नुपर्छ, सत्य उजागर हुन्छ भनेर म पोजिटिभ सोचमा पोजिटिभ नै हो। किन उसले मलाई सिद्धायो, मैले नि उसलाई सिद्ध्याएँ भने दुइटै सिद्धिन्थ्यो सर अहिले, न त्यो हुन्थ्यो न म हुन्थेँ। सिद्ध्याउने नियत कुनियत राखेपछि त जाने भने खाल्डोमै होइन। मैले अघि भीमरावजीलाई भने उहाँले जुन मेरो बालबच्चाको आँसु झार्नुभयो, मेरो बितेर जानुभयो बुवा आमा, उहाँहरूको आँसु झार्नुभयो, जुन पीडा उहाँलाई दिनुभयो त्यो पीडाको पाप हो क्या सर यो उहाँ जानु परेको। उहाँले जानेर गर्नुभयो, नजानेर गर्नुभयो, नियतवश गर्नुभयो, बदनियतपूर्वक गर्नुभयो, अथवा दबावमा गर्नुभयो, अथवा लाभमा स्वार्थमा गर्नुभयो, I don't know. उहाँ राज्य व्यवस्था समितिमा आएर जवाफ दिनै पर्छ होला, आएर दिनुहुन्छ होला, बोलाउँछन् नै, बोलाउनै पर्छ नि सर, बोलाउनु पर्छ, आउनुपर्छ, जवाफ दिनुपर्छ, त्यही भेटौँला, त्यही सवाल जवाफ गरौँला।
भीमरावलाई?
म दोषी रहेछु भने मैले त होइन फाँसी तयार छु भने उहाँ पनि तयार भएर आउनुपर्छ। यदि उहाँले गलत गर्नुभएको रहेछ, मैले होइन भन्न सक्नु भएन भने त सजायको हकदार त उहाँ पनि हुनु पर्ला नि। यदि संविधान जीवित छ भने, ऐन कानुन जीवित छ भने र यो देशमा विधिको शासन छ भने, मैले यी सबै प्रश्न र तर्कहरू सम्माननीय महोदयहरू समक्ष राखिरहेको छु। त्योभन्दा तलबाट मेरो कुनै पनि विकल्प निस्किएन। यसमा पनि किन भन्ने कुरा अहिले पछाडि कुरा गरौँला सर, अहिले क्रमशः आउँला होइन।
एकदम
अब तपाईँको यहाँनिर हेर्नु, साउन 28 गते मैले घटना भएको थियो, साउन 32 गते मुद्दा दर्ता गरेँ।
मुद्दा दायर गर्नुभयो।
यो मुद्दा यसमा फैसला गर्दाखेरि हेर्नुहोस् है सर, अब सबै पढ्न सकिँदैन, यो 4 पानाको छ।
मेन महत्त्वपूर्ण कुरा चाहिँ जिस्ट कुरा, त्यसको फैसला कहिले आयो
जिस्ट कुरा यसको फैसला आयो तपाईँको 2068 साल कार्तिक 2 गते रोज 4 शुभम भनेर यसमा दस्तखत गर्नुभएको छ माननीय न्यायाधीशज्यू श्रीमान विष्णुप्रसाद कोइराला, यहाँ दस्तखत गर्नुभएको छ होइन। उहाँले चाहिँ के लेखेर गर्नुभयो भने, यी निवेदकवादी उप शरीर बन्धक तथा अपहरण मुद्दा साथै रहेको र यी निवेदकवादी हिरासतमा नै रहेको अवस्था देखिन्छ।
भनेको यी कुटाइ खाएका होइनन्, अदालत परिषदमा कुटाइ खाएको भन्ने बेला यिनी हिरासतमा छन्।
म हिरासतमा थिएँ, मेरो उप मुद्दा छ, मैले कुटाइ खाएकै दिनँ, साउन 28मै मेरो उप मुद्दा अलरेडी छ, मलाई अलरेडी हिरासतमा राखिएको छ भन्ने होइन यसले। अनि हिरासतमा रहेका यी निवेदकलाई आक्रमण गरे भन्ने निवेदन दाबी पुष्टि गर्ने कुनै प्रमाण मिसिल संलग्न रहेको देखिँदैन। हेर्नुहोस् है सर, जबकि मलाई कन्सपिरेसी गरेर त्यो षड्यन्त्र गरेर जेलमा थुनेपछि लगाएको मुद्दाकै कुरा गर्ने हो भने यहाँ तल उल्लेख गरेको छ, यो पनि पढौँ है सर। निवेदकले आफू उप विपक्षी प्रतिवादीले आक्रमण गरी अदालतको अवहेलना गरी न्याय सम्पादनमा बाधा विरोध पुर्याएको वस्तुनिष्ठ तवरले पुष्टि गराउन सकेको देखिँदैन। साथै रहेको सवा फौनम 1848 को अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योग मुद्दा मिसिल संलग्न रहेको प्रमाणबाट आज यसै इजलासबाट फैसला भएको समेतका आधार प्रमाणबाट यी निवेदक प्रतिवादीहरूले न्याय सम्पादनमा प्रतिकूल प्रभाव पारेका र जनआस्था घटाउने कार्य गरेको भन्ने समेतको निवेदन दाबी पुग्न सक्ने देखिएन भनेर फैसला गर्दैछ सर। अब यहाँनिर हेर्नुहोस् सर, एउटा प्रश्न म तपाईँ मार्फत नै सोध्छु, तपाईँलाई पनि साक्षी राखेर सोध्छु।
एकदम एकदम।
सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू र सम्माननीय सभामुखज्यू, न्यायाधीशको आसनमा बसेको न्यायाधीशलाई मिसिल कागजातभन्दा बाहिर गएर, सत्य तथ्य र यथार्थभन्दा बाहिर गएर कुतर्क खडा गरेर पक्ष वा विपक्षको पक्षपोषण गर्ने गरी फैसला गर्ने अधिकार छ? छ भने संविधानको कुन धारामा छ, कानुनको कुन दफा उपदफामा छ, अनुसूचीमा छ, स्पष्ट गरिदिनुहोस्। यहाँ यी निवेदकवादी उप शरीर बन्धक तथा अपहरण मुद्दा साथै रहेको र यी निवेदकवादी हिरासतमा नै रहेको अवस्था देखिन्छ भनेको छ। साउन 28 गते यो राज्यको अभिलेखमा म उप कसको जाहेरी छ र म उप कुन अदालतमा कति नम्बरको मुद्दा दर्ता छ, कुन न्यायाधीशको इजलासले मलाई हिरासतमा पठाएको छ साउन 28 2066मा र मलाई कुन हिरासतमा चाहिँ राखिएको छ, त्यो हिरासतको ठेगाना र त्यो हिरासतको अधिकारीको नाम मलाई दिनुहोस्, मलाई दिनुहोस्, चाहिन्छ। तपाईँहरू संविधानभन्दा माथि हुनुहुन्न, तपाईँ सम्माननीय महोदयहरू सेवाको पद धारण गरेर बस्नुभएको हो। औँला ठड्याएर भन्छु,
के को आधारमा आयो यो फैसला?
बदनियत कुतर्कको आधारमा आयो। राम कार्कीलाई सिद्ध्याउनलाई के लेख्ने भन्ने सर, अदालतमा सबै न्यायाधीशको सामने घटना घट्या छ, राम कार्कीले 15 मिनट बेसी चाहिँ कुटाइ खाछ, सतीश कृष्ण खरेलज्यूले फोटो खिचेर म दिन्छु भने मान्छेले सर मेरो ज्यान धरापमा छ, म दिन सक्दिनँ तपाईँलाई फोटो भन्नुभएको छ। यो किसिमको वातावरण त्यहाँ सिर्जना गरेको कारणले मुद्दा दर्ता भएको छ सर, र उसलाई जोगाउने ठाउँै नभएपछि म निवेदक हिरासतमै कुन हिरासतमा थिएँ सर, जे लेखे नि हुन्छ। अब अर्को विडम्बना सर, यो मुद्दालाई उच्च अदालतमा माननीय न्यायाधीशज्यू श्रीमान यज्ञप्रसाद बस्याल र माननीय न्यायाधीशज्यू श्रीमान डाक्टर कुलरत्न भुर्तेलले अक्षरशः सदर गर्नुभएको छ। म जेलमा, मलाई पुस 29 पछिको जाहेरीले जुन षड्यन्त्रपूर्वक जेलमा हालियो, जेलमै बस्दा मैले कानुन सिकेँ, कानुन पढेँ, लेख्न सक्ने
पुस 29मा फेरि तपाईँ विरुद्ध पर्यो होइन?
म विरुद्ध परेँ, म यसलाई पछाडि आउँला, यही छ, म बोल्नै पर्छ यसमा होइन। त्यसपछि मैले जेलबाट सर्वोच्चमा दोहोऱ्याइपाउन हालेँ सर। दोहोऱ्याइपाउमा निशा छ, यो 070 CR 1269 को रूपमा सर्वोच्चमा दर्ता छ।
6 7 यहीँ छ, मसँग छ, यसमा छ है, सर्वोच्चमा दर्ता छ। यसमा सर्वोच्च अदालत संयुक्त इजलास, माननीय न्यायाधीश श्री ईश्वर प्रसाद खतिवडा, माननीय न्यायाधीश श्री प्रकाश मान सिंह राउत।
जो अहिलेको प्रधान न्यायाधीश,
हजुर श्रीमान अहिले न्याय प्रणाली हाँक्नु भएको छ, न्याय प्रणालीको सर्वोच्च आसनमा बस्नु भएको छ। हजुरसहित ईश्वर प्रसाद खतिवडा श्रीमानले यो फैसला गर्नुभएको छ। हजुरको प्रथम दायित्व यो हुन आउँछ। मैले यही कुरा हजुरको चेम्बरमा पनि निजी सचिवालयमा गएर त्यहाँ स्वकीय सचिव ईशा सुवेदी हुँदाखेरिदेखि हजुर ठ्याक्कै प्रधान न्यायाधीश भएर आउँदा नवीन यादव हुँदा समेत र अहिले सरोज रेग्मी सर त्यहाँ आइपुग्दा समेत मैले यो कुराहरू उहाँहरू समक्ष राखेको छु। र हजुरहरू सामान्य तिनैजनालाई सम्बोधन गरेर साझा निवेदन दिएको थिएँ। त्यो निवेदन हजुर श्रीमानले पक्कै पढ्नु भएको छ, किनभने उहाँहरूले श्रीमानहरूले हेर्नु भएको छ त्यो विश्वम्भर श्रीमान हुँदै हजुर चाहिँ त्यहाँको द्वितीय प्रमुख हुनुहुन्थ्यो त्यतिखेर। हजुरले हेर्नु भएको छ, हजुरले के अरे मैले न्याय पाउँछु भनेर नवीन यादव मार्फत मैले जानकारी पाएको छु। हजुरले हेर्नु भएको छ। हजुरले स्पष्ट रूपमा मलाई बताइदिनुपर्छ श्रीमान, हजुरको दायित्व हो यो, पदीय मर्यादा हो यो। म कुन हिरासतमा थिएँ? मेरो उप शरीर बन्धक तथा अपहरण मुद्दा साथै रहेको भनेको साउन 28 मा कसको जाहेरीमा कुन अदालतमा कसको इजलासले ठहर गरेको त्यहाँ के अरे दर्ता गरेको मुद्दा थियो, त्यसको दर्ता नम्बर कति थियो मलाई त चाहियो सर।
त्यो जानकारी पाउँ,
श्रीमान कुतर्क खडा गरेर अपराधीको पक्ष पोषण श्रीमान तपाईँ प्रमुखज्यूको मातहतबाट भइरहेछ। मैले अघि नै भने होइन भनेर प्रमाणित गरिदिनुहोस्, म तपाईँको अगाडि फाँसी पुग्छु। र मलाई यो विभिन्न किसिमका आज अन्तर्वार्ता दिएँ मैले, हामीलाई तथानाम भन्ने भनेर आरोप नलगाउनु होला। मैले सङ्घीय संसद सचिवालयमा दर्ता गराएको 1021 2081 फागुन 2 गतेको मेरो निवेदन किटानी उजुरी दर्ता छ। त्यसमा हजुरहरूलाई अप्रत्यक्ष रूपमा प्रतिवादी बनाएर मैले दर्ता गरेको छु। फाइल झिकाएर आइसकेपछि हजुरको नाम पनि फाइल सँगसँगै आउँछ, त्यहाँ आएर हजुरले जवाफ दिनुहोला या हजुरका प्रतिनिधि पठाएर आम्ने सामने बसेर बहस गरेर मलाई गलत प्रमाणित गर्ने प्रयास हिम्मत राख्नुहोला, किनभने म सार्वभौम नागरिक हो सर।
हिम्मत राख्नुहोस्।
सार्वभौम नागरिकले सेवाको पद धारण गरेका व्यक्तिहरूसँग गलत गर्दाखेरि यो गलत हो भन्ने अधिकार राख्छ, त्यो अधिकारको मैले प्रयोग गरेको छु र मौलिक हक छ। त्यसमा अभिव्यक्ति स्वतन्त्रता पनि होला, न्याय पाउने अधिकार पनि होला, निष्पक्ष छानबिनको दायरामा पनि आउन पाइएला। त्यहाँ छानबिन गरेर शक्तिको दुरुपयोग नगरियोस् है सम्माननीय महोदयहरू। प्रत्यक्ष अप्रत्यक्ष गुन्डाहरू पनि नलगाइयोस्, टेबलबाट प्रमाणित गरियोस्। तपाईँहरूले मलाई नै यो देशमा राख्नु छैन, म यो धरतीमै जीवित रहनु हुन्न भन्ने लाग्छ भने त्यहाँबाट प्रमाणित गरिदिनुहोस्। यसलाई चुनौती नै लिनुहोस्, चुनौती नै तिनैजना सम्माननीय महोदय। र अर्को कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूको यो प्रमुख दायित्व हुन आउँछ। किन थाहा छ? किन सर थाहा छ?
उहाँ आफै जोडिनु भएको छ।
छैन सर। उहाँ अहिले त्यही पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, त्यही पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ र त्यही पार्टीको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँकै पार्टी नेकपा एमालेको गृहमन्त्री भीम रावलजी हुनुहुन्थ्यो।
अहिले त उहाँ फेरि एमालेमा हुनुहुन्न भीमराव,
भए पनि नभए पनि कि तपाईँको मैले 20 वर्ष 25 वर्ष 30 वर्ष अगाडि कुनै अपराध गरेको थिएँ, आज चाहिँ तपाईँको सुनवाई गर्नु पऱ्यो भन्यो भने मलाई छोड्नुहुन्छ तपाईँले? त्यहाँ अहिले 20 वर्ष अगाडि लगतमा राखेको मान्छे झ्याप झ्याप समाएर लगेर त कानुनले हालेछ नि त, कानुनकै हवाला दिएर। यी कानुन मेरो हकमा चाहिँ मात्रै लागु हुन्छ, म जस्तै निरीह 3 करोड जनताको हकमा लागु हुन्छ। अनि त्यो 3 करोडको 1% जनता जो हालिमुहालीमा छन् नि, मेरो गोजीमा संविधान छ, मेरो गोजीमा कानुन छ भन्ने व्यवहार देखाइरहेका छन्, तिनीहरूलाई लागु हुन्न। कानुनको समान प्रयोग हुन्छ भने सम्माननीय महोदयहरूले यो कुराहरूको जवाफ दिनुहोस्। अब जाउँ यसमै उल्लेख गरेको 609 1848, यसको जाहेरी पुस 29 गते रेडिमेड जाहेरी दर्ता भएको छ नक्कली घटनाको पृष्ठभूमिमा। यसमा विष्णुप्रसाद कोइरालाले मेरो विरुद्धको जाहेरी हो, मलाई 7 वर्षको जेल सजाय तोक्नु भएको छ
भनेको पुस 29को उजुरीमा
उजुरीमा। साउन 28 कोमा मैले दिएँ। यसमा चाहिँ अदालत रमिते साक्षी भएको घटनामा उनीहरूलाई सफाइ भएको छ,
उनीहरूले सफाइ पाए।
सफाइ पाए, उहाँहरूलाई कारवाही गर्नु
तपाईँ दोषी हुनुभयो त्योमा चाहिँ?
हेर्नुहुन्छ नि, यहाँ यस्तो लेखेको छ, माथि ठहरखण्डमा उल्लेख भए बमोजिम वादीको निवेदन दाबी पुग्न नसक्ने ठहरी फैसला भएकोले निवेदक वादीलाई सजाय गर्नुपर्छ कि भन्नलाई मुद्दा दायर गर्नुपर्ने सम्मको कारण र आधार रहेको, मुद्दा दायर गर्नुपर्ने सम्मको कारण र आधार रहेको है सर। र सो खुलाई प्रस्तुत निवेदन दायर गरेको देखिँदा मुद्दा दायर गर्नुपर्छ भनेर चाहिँ त्यो तपाईँको त्यो निवेदनले प्रश्न गरेको छ होइन। देखिँदा मुलुकी ऐन दण्ड सजायको 18 नम्बरको अन्तिम वाक्यांशले वादीलाई सजाय गरिरहन परेन अरे, मलाई नै उल्टो सजाय गर्ने कि भनेर खोजिया रहेछ क्या सर। यहाँ
त्यो साउन 28 32 को मुद्दामा
मैले दिएको जाहेरीमा मैले झुटा जाहेरी दियो कि भनेर मलाई नै चाहिँ तपाईँको सजाय गर्ने, यही मुद्दामा पनि मैले दिएको जाहेरीमा कहिलेकाहीँ यो तपाईँ के छ भने झुटा उजुरी दियो भने दण्ड सजायको महल 18ले माग दाबीको ठ्याक्कै आधा सजाय गर्छ है।
तपाईँलाई त्यो त्यो
मलाई नै गर्नेको लागि बदनियतपूर्वक खोज्दा ठाउँ नभेटाएर त्यो चाहिँ परेन भनेर लेखेको छ है सर यो तफसिल। यस्तो किसिमको बदनियत राख्ने न्यायाधीश कारवाहीको दायरामा आउने कि नआउने?
यो कुन चाहिँ न्यायाधीशले गरे?
विष्णुप्रसाद कोइराला
फेरि उहाँको नै हो।
है, उहाँकै हो यही फैसला, म यसैमा छु। अब जुन पुस 29 गते कुखुराको रगत चरेर मलाई जुन झुटा जाहेरी दियो नक्कली घटनाको पृष्ठभूमिमा जुन झुटा जाहेरी दियो त्यसमा विष्णु कोइरालाज्यूले 7 वर्षको सजाय थोकिदिनु भयो। म जेल जानु पर्यो, बसेँ सर। मैले अघि त्यहाँ पनि भने नि, अरूले जेललाई जेलको रूपमा लिए होलान्, मैले तपस्याको थलोको रूपमा लिएको सर। मैले अध्ययन गरेँ, मेहनत गरेँ, भगवान् पुजेँ, माला जपेँ होइन, यी सबै गरेर म कानुनको भुक्तभोगी अनुभवी भएर आएँ आफै।
आफै आफै पनि मुद्दा लेख्नुभयो।
अनि त्यसपछि तपाईँको दुई तह हारिसकेपछि सिकेर आफै सर्वोच्चको त्यो 3-4 महिनाको ग्याप हुन्छ फैसला तयार हुँदासम्मको अध्ययनले मैले सर्वोच्चमा तपाईँहरूले म प्रति उठाउने हर सवालको जवाफ त्यो छ निवेदनमा छ, त्यो 25 पाना छ त्यो, म बाहिरबाट दिन्न सर। सम्माननीय महोदय है, प्रधान न्यायाधीशज्यूले नै फैसला गर्नुभयो। यसमा के गर्नुभएको छ भने जिल्लाले 7 वर्ष, उच्चले 7 वर्ष, अघि मैले नाम लिएकै यज्ञप्रसाद, मान्य श्रीमान यज्ञप्रसाद बस्याल, मान्य श्रीमान डाक्टर कुलरत्न भुर्तेल, उहाँहरूले सुरु सदर गर्नुभएको छ। तपाईँ श्रीमानहरूको इजलासबाट सम्माननीय प्रधान न्यायाधीशज्यू प्रकाशमान सिंह रावत, तत्कालीन अवस्थामा मान्य न्यायाधीशज्यू मात्रै हुनुहुन्थ्यो, म वरिष्ठ हुनुहुन्थ्यो, मान्य न्यायाधीशज्यू ईश्वर प्रसाद खतिवडा, उहाँ चाहिँ उहाँभन्दा अलिक कनिष्ठ नै हुनुहुन्थ्यो त्यतिखेर। उहाँहरूको इजलासले फैसला गरेर वारदात पुष्टि नहुने ठहर गरेर मलाई सफाइ दिनुभएको छ सर। विडम्बना के छ भने वारदात पुष्टि भएको थिएन भने त्यहाँ के पुष्टि भएको थियो त सर? खोज्नुपर्छ पर्दैन, के पुष्टि भयो त?
के पुष्टि भयो? त्यही त हो।
होइन, मलाई जुन नक्कली घटनाको पृष्ठभूमिमा 7 वर्ष थुनियो, मेरो
के भनेर छोडियो त तपाईँलाई?
वारदात पुष्टि नभएको पुगेछ त सर।
त्यति भने पुग्छ? अनि 7 वर्ष किन राखे त?
त्यही त म त्यही सवाल फेरि राख्दैछु, वारदात पुष्टि भन्यो भने त्यहाँ के पुष्टि भयो सर? मलाई त 7 वर्ष थुनियो नि, यो षड्यन्त्रकारीको उद्देश्य पनि मलाई जेलमा सडाएर सिद्ध्याउनु थियो, उसको अभिष्ट त्यही थियो। विभिन्न किसिमका हत्कण्डा, तपाईँको अघिल्लो अन्तर्वार्तामा मैले भने मलाई तपाईँको सुपारीदेखि दुनियाँ दिवाना गर्दा पनि भगवान्ले बचाएको कारणले यो षड्यन्त्र रचेर उसले फसाउन सफल भयो होइन। मलाई सिद्ध्याइसकेपछि त्यो फैसलामा किन तपाईँको मलाई जेल राखियो त्यो कुरा पनि खुलाइएन, त्यसमा दोष कसको थियो त्यो पनि खुलाइएन, दोषी को थियो त्यो पनि खुलाइएन होइन। त्यहाँ मिसक्यारेज अफ जस्टिस भएको भनेर पछि तपाईँको क्षतिपूर्तिको फैसलामा लेखेको छ होइन। मिसक्यारेज अफ जस्टिस गर्ने को थियो त्यसलाई कारवाही गर्नुपर्ने कानुनी प्रावधान त छ सर होइन। आइसिसिपिआर समेतलाई उल्लङ्घन हुने गरी फैसलाहरू आएको कुरा त्यही फैसलामा छ, धारा 14(6 को कुरा त्यही उठाएको छ, त्यही फैसलाले उठाएको छ। यो किसिमको घटना उहाँहरूलाई किन जोगाउनु भयो सम्मान्य महोदय? भीम रावलले तँलाई सम्पूर्ण अपराध गर्ने अधिकार सुम्पेको छु भनेर उसको राज्यको सम्पूर्ण अधिकार चाहिँ उसको चरणमा बिसाएको विषाक्त तथ्यलाई, कलुषित तथ्यलाई तपाईँले किन समर्थन गर्नुभयो? न्यायको सर्वोच्च आसनमा बसेको व्यक्ति आज त तपाईँ नै हुनुहुन्छ नि। तपाईँको अगाडि यत्र प्रश्नहरू छन्।
अहिले पनि तपाईँ न्यायिक लडाइँ लडिराख्नु भएको छ होइन?
यो न्यायिक लडाइँ नै हो सर। तपाईँको अदालतबाट यो मुद्दाहरू अन्तिम किनारा लाग्यो भन्ने होइन, छैन सर लागेको। सर्वोच्चबाट सफाइ भइसक्यो।
त्यो तपाईँले अदालत परिसरमा कुटाइ खाएको मुद्दा सक्यो कि छ त्यो? अब
यो छ सर, यो जीवित छ सर, यो मरेको छैन,
त्यो पनि छ। अनि यो त पुस 29 को पनि जीवित, यो पनि जीवित।
यो आजसम्म जीवित छ सर। यो कसरी जीवित छ म तपाईँलाई भनौँला है। अब एउटा यो भयो सर, त्यतिखेर मैले अघिल्लो अन्तर्वार्तामा हजुरलाई भनेको थिएँ, शेरबहादुर पराजुलीले हामीले गोली म्यागजिन थपिदिएका छौँ सके बच भनेर भने पुलिस होइन प्रतिवेदक, मैले त्यही भनेको थिएँ नि। त्यसमा चाहिँ तपाईँको यो मुद्दा हात हतियार खरखजना, यसमा मलाई सिडिओ लक्ष्मीप्रसाद ढकालले हात हतियार त्यही मुद्दासँग जोडेर आएछ सर, जोडेर आएछ, हात हतियार खरखजना छ, यसमा मलाई 4 वर्ष जेल 760,000 जरिवाना तोकेको छ।
अर्को मुद्दा फेरि यो 29 को मुद्दासँग जोडेर
त्यसलाई उच्चको न्यायाधीशज्यूहरू वही श्रीमान अघि मैले भने यज्ञप्रसाद, श्रीमान यज्ञप्रसाद बस्यालज्यू र श्रीमान डाक्टर कुलरत्न भुर्तेलज्यूले सुरु सदर गर्नुभएको छ। सर्वोच्चमा गएर उल्टी भएको छ सर यसमा।
सर्वोच्चले न्याय दियो।
यसलाई कसरी न्याय भन्नुहुन्छ तपाईँ? न दोष दोषी यकिन गरेर यो के भएको छ थाहा छ? यो हात हतियार कसको हो? त्यहाँ देखिया छ नि, कसको हो सर? के गर्नुभएको छ थाहा छ? यो काल्पनिक पात्र उभ्याएर त्यो काल्पनिक पात्रले घटना घटाएको घटना बनाएर नक्कली घटनाको मुद्दाको आधार बनाएर मलाई चाहिँ योजनाकार बनाएर फसाइएको छ सर। यो हात हतियार लगेर कहाँ गएर टुङ्गिएको छ तपाईँलाई थाहा छ? त्यही काल्पनिक पात्र राम लामा भन्ने पात्र छ, विवेक खत्री भन्ने छ। त्यहाँ तपाईँको नाम उल्लेख भएर आउँदा समेत त्योबाट मोटरसाइकल कबाडीबाट लग्यो कि कताबाट लग्यो I don't know होइन, त्यो प्रमाणको रूपमा देखाएको छ, त्यसमा बिलबुककोबाट नाम छ, त्योसँग इन्क्वायरी गर्ने समय हिम्मत गरेको छैन है। त्यो काल्पनिक पात्रको टाउकोमा लगेर हात हतियार थुपारेर उहाँले अपराधी जोगाउनु भएको छ। यो गर्ने अधिकार तपाईँलाई छ? छ। सम्मानीय प्रधानमन्त्रीज्यू, तपाईँको अदालत यसरी चलिरहेछ। यसको कारण पनि म पछि भनौँ, क्रमशः भनौँला। यही हो तपाईँ न्याय प्रणाली, यही हो अदालत। अदालत भन्ने के हो सर? न्यायालय होइन। यो आम तपाईँको श्रोताहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई प्रश्न हुन्छ, तपाईँहरूले यो मुद्दाको पृष्ठभूमिमा मेरो भोगाइलाई प्रमाण मानेर यथार्थ हो, मैले त अघि नै भने गलत साबित हुन्छ भने म फाँसी भोग्न तयार छु, फेरि पनि भन्छु, यो यथार्थलाई आधार मानेर अदालत न्यायालय हो भनेर के आधारमा भन्न सक्नुहुन्छ? अब एउटा अपराधीलाई जोगाउन सम्पूर्ण शक्ति राज्यले त उसको चरणमा बिसाइदिने है, अनि तपाईँको त्यसलाई अदालतले ए त्यसलाई गर्दै भनेर भने भन्नुहुन्छ भनेदेखि त्यो कुन कानुनले दिन्छ भनिदिनु पर्यो। होइन मैले जानिनँ र गरेँ भन्छ भने असक्षमहरू किन कुर्सीमा बस्ने? सक्षमता त हुनु पऱ्यो नि सर, विवेक त हुनु पऱ्यो नि, कमसेकम त्यो कुर्सीमा बस्दा न्यायिक मन त बोकेर जानु पऱ्यो नि, कानुनी ज्ञान त बोकेर जानु पऱ्यो नि, विधि पद्धतिको संरक्षण गर्नु पर्यो।
तपाईँ पो अहिले यसरी आउनुभयो, यस्ता प्रतिनिधि पात्र कति होला नि यो देशमा?
म यो किन आइरहेको छु भने आउनुहोस् न, हिजो सर जतिखेर मैले कुराहरू उठाउँथेँ बोलिदिने मान्छे थिएनन् कि, आज त बोल्न थालेको छन् नि सर, तपाईँकै मिडियाहरूमा पनि बोल्छन्, अरूमा पनि बोल्छन्, फेसबुक सामाजिक सञ्जालको करामत पनि हो, प्रविधिलाई धन्यवाद पनि दिनुपर्छ। हिजो म एक्लै कराउँथेँ, आज त आधा पपुलेसन सर पक्षमा छ नि होइन। भोलि अब यही सवाल उठाएको कारणले यो त तपाईँ आम नागरिकमा जान्छ, मैले कुनै किसिमको यातना भोग्नु पऱ्यो भने राम कार्कीलाई किन यातना दिस् भनेर यसको जवाफ चाहिँ तपाईँहरूले पनि मागिदिनु होला। खबरदारी नगरिकन सुशासन अहिले पनि त छ नि सर, अहिले पनि त तपाईँको म यातना पीडित नै छु।
तपाईँले अझै यातना भोग्ने अवस्था छ? अहिले पनि असुरक्षित हो तपाईँ?
अनि तपाईँको अर्को कुरा के हो भने यी मुद्दाहरू टुङ्गेको छैन मैले भने नि होइन। अब म तपाईँलाई सिरियल्ली भन्छु, यी मुद्दाबाट सफाइ पाइसकेपछि यसले मेरो न क्षतिपूर्तिको शब्द उठायो यो फैसलाहरूले, न दोष दोषी यकिन गरेर अपराधीलाई कारवाहीको सिफारिस गर्यो, कसैलाई गरेन, न बदनियतपूर्वक कुर्सीको पदको पदीय मर्यादाको नैतिकता चरित्र स्वाभिमान सबैको दलाली गर्ने दलाल न्यायाधीशलाई कारवाही गर भन्यो, भनेन नि सर होइन। मैले त्यस पछाडि के गरेँ, यी गुलाई चलाए गन्ध यो पाटो छोडिदियो, मेरो त मसँग त जेल रिटर्नको ट्याग छ नि त होइन, यो बोकेर हिँड्दाखेरि तपाईँ कसैले पत्याउने वातावरण छैन। अहिले पनि कतिपय मान्छेलाई यो त जेलबाट थाहा पाउनेहरूलाई जेलबाट आयो के कुरा गर्नु के सङ्गत गर्नु लाग्यो होला होइन, माहौलै भएन। अब गरी खानालाई मेरो जुन सफाइ दियो तिमीहरूले, अब क्षतिपूर्ति दियो भनेर रिट लिएर गएँ। 74 सालमा मुद्दा फैसला भयो, 75 सालमा फैसला आयो, 75मा मैले क्षतिपूर्तिको रिट, त्यहाँ पनि विडम्बना हेर्नुहोस्। अब म प्रश्न तपाईँलाई भन्छु, अदालत दुई कुराले चल्दो रहेछ सर, के मान्छे चिन्नु पऱ्यो के मान्छे किन्नु पऱ्यो क्या सर। मसँग त्यो दुइटै क्षमता सुरुमा थिएन। यसै गरी अचानक के गर्न आएको भन्दा एकजना पूर्व परिचित धेरै वर्ष पछाडि ठ्याक्क भेट भएको मान्छे भेट भयो, यस्तो यस्तो भयो यस्तो यस्तो भने लौनमा यस्तो विडम्बना नै हुन्छ, ल यो दर्ता गरिदियो भनेर 32औँ दिनको दिन दर्ता भएको छ, 4पल्ट फेरेपछि निवेदन चारपल्ट फेरेर लगेपछि 32औँ दिनको दिन उनीहरू यो सरकारले भन्छ म लान्छु, दर्ता गर्ने नियतै रहन्छ, दर्तै नगरिदिने। अहिले कानुन व्यवसायीहरूले पनि भोगिरह होलान् कतिपयलाई सोध्नुहोस्, एकपल्ट तपाईँले कानुनका दफाहरू टेकेर लेखेर लगेको त, किनभने त्यहाँ निवेदन त हाम्रो भाषा हो नि त सर, हाम्रो पीडा जाने हो नि त होइन। यो अक्षर भएन, यो शब्द भएन, त्यो शब्द भएन, यो चाहिँ लेखेर ले, त्यो लेखेर ले, उहाँहरूले भने जति लेख्ने हो भने त हामीले किन पीडा बोकेर जाने? र उहाँले भनेपछि दर्ता भयो सर 32औँ दिनको दिन।
चिनेर
होइन, फोन गरिदिएर
त्यो त चिन्नु पर्यो मान्छे।
चिन्नु पऱ्यो कि किन्नु पऱ्यो, त्यो पनि भगवान्ले बाटोमै भेटाउनु भयो, अहिले कहाँ हुनुहुन्छ थाहा छैन हेर्नुहोस् होइन। मसँग पुरानो मोबाइलमा त नम्बर थियो, बिचमा कुरा हुन्थ्यो नि, मोबाइल हराएपछि नम्बर सम्बर सबै हराएँ। अनि त्यसपछि दोस्रोपल्ट चाहिँ सदाशयता देखाइयो है सर। त्यो 76 75 सालमा मैले दर्ता गरेको निवेदन 075 WO 0219, तपाईँले नोट गर्नु पनि पर्ला है, फैसला निकालेर हेर्नु पर्ला नि। त्यसमा दर्ता भएको थियो। यसमा चाहिँ के भनेर आयो सर, कानुन बनाएर क्षतिपूर्ति दिने, मानवोचित तथा न्यायोचित ढङ्गबाट क्षतिपूर्ति दिनेतर्फ पहल थाल्नु सर। मैले अघिल्लोपल्ट पनि प्रश्न उठाएको थिएँ दोस्रो अन्तर्वार्तामा, सर कानुन बनाएर कारवाही गर्न पाइन्छ? कानुन बनाएर कारवाही गर्न पाइन्छ? एकजना कानुनका विद्यार्थीहरू, कानुनका ज्ञाताहरू, कानुनका विज्ञहरू नेपालमा मात्र होइन, नेपाल बाहिरबाट पनि पाइन्छ भन्छ भने पाइन्छ, यो कारणले पाइन्छ भन्छ भने ती राज्य व्यवस्था समितिको सुनवाईको टेबलमा मलाई प्रमाणित गरोस्, यतिले पुग्छ, म फाँसी लट्किन तयार छु।
अनि कानुन बिना कसरी कारवाही गर्ने त?
सर त्यही नजिरहरू उल्लेख छ, अघिल्लोपल्ट दिएका नजिरहरू त्यही उल्लेख छ, फलानाको यो यसको निवेदकको हकमा यति दिनु, बाँकीको हकमा कानुन बनाउनु
तपाईँले जुन पीडा भोगिरहनु भएको छ यसका नजिरहरू छन्,
के त्यसैमा त्यही फैसलामा छ। हेर्नुहुन्छ भने म तपाईँलाई दिन्छु, अहिले मैसँग छ, तपाईँलाई पढ्नु, त्यही फैसला दिएन नि सर।
अनि त्यो नजिर टेकेर किन तपाईँलाई न्याय दिँदैन?
त्यही त म भन्दैछु, कानुन बनाएर क्षतिपूर्ति दिनु भन्ने आदेश नै कायते आदेश हो कि होइन? अनि त्यो कायते आदेश नजिर भनेको छ सर, नेकपामा प्रकाशित भएर। यसमा न्यायाधीश दोषी हुन्छ कि हुँदैन? मैले अघिल्लोपल्टै प्रश्न राखेँ सर, मैले फेरि प्रश्न मात्रै रिपिट गरेँ यहाँ सर। अब अर्को 76/11/21 मलाई कानुन बनाएर क्षतिपूर्ति दिए भनेर भनेको छ। अब ठिक छ, त्यो कायते आदेश चाहिँ भए पनि त्यो लेखेको अक्षर तपाईँको अदालतको फैसलामा कार्यान्वयनमा अवरोध गर्न पाइँदैन सर।
त्यो पनि मानहानि हो।
कार्यान्वयनमा अवरोध गर्यो, म कार्यान्वयन हुन दिन्न भन्छ भने त्यो अवरोध हो, त्यो मानहानि हो, त्यो मानहानि लाग्छ। तर त्यो फैसलामा भएका कुतर्कहरू, गलत प्रमाणहरू, गलत तवर तरिकाहरूको विरोध गर्न पाइन्छ सर, पाइन्छ। ल त्यो सरकारको नाममा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयको नाममा निर्देशनात्मक आदेश छ कानुन बनाएर दिनु भनेपछि त्यो फैसलाको मितिदेखि मैले कानुन बनाएरै भए पनि पाउनुपर्ने पैसा त क्षतिपूर्ति पैसा मात्र हुन्न है सर, त्यहाँ धेरै कुराहरू हुन्छ क्षतिपूर्तिको, न्यायोचित मानवोचित त्यस कारणले भन्ने होला। ती कुराहरूमा त मेरो हक स्थापित भयो नि होइन? त्यो कानुन बनेको दिन जति आउँछ नि त्यसमा त मेरो 76/11/21 देखि नै हक स्थापित भयो नि होइन? एउटा जनताको अधिकारलाई सम्बोधन गर्न नसक्ने यो संविधान, नेपालको संविधान 2072 जारी भइसकेको छैन सर, 76मा आइपुग्दा एउटा जनताको हकलाई सम्बोधन गर्न नसक्ने यो संविधान जीवित छ सामान्य महोदय, प्रधानमन्त्रीज्यू?
भने संविधानको त्रुटिले तपाईँले दुःख पाइरहनु भएको छ?
होइन सर, संविधानको दुरुपयोगले गर्दा दुःख पाइरहेको छु सर, म आदेशको दुरुपयोगले गर्दा दुःख पाइरहेको छु। त्यही कायती आदेशै थियो भने पनि राज्यको नाममा जारी भएको निर्देशनात्मक आदेश त राज्यले कार्यान्वयन गर्नुपर्छ पर्दैन? मलाई दिनुपर्छ पर्दैन मेरो क्षतिपूर्ति? कानुन बनाइदिनु पर्दैन सर?
के भन्छन् त तपाईँ जाँदा? कानुन बनाएको छैन भन्छन्।
कानुन यहाँ सुन्नुहोस् न, 76मा आदेश जारी भयो, 77, 78, 79, 80, 81 म धाएँ सर, म धाइरहेँ, ल्याऊ भनेर निवेदनहरू दिएँ, यही छ। ए यो कानुन मन्त्रालयमा, कानुन मन्त्रालयले गृह मन्त्रालय पठाएको छ, हेर्नुहोस् है। तपाईँको फैसला कार्यान्वयन निर्देशनालयले ताकेतामाथि ताकेता लेखेको छ है, अनि तपाईँको प्रधानमन्त्री कार्यालयले गृह मन्त्रालयलाई लेखेको छ है। छ सर, म धाइरह
राज्य व्यवस्था समितिमा पनि जानुभयो होइन?
त्यो म पछि आउँछु सर, मैले अघि पनि उठाएको छु, म त्यो सिरियल्ली नै आउनु होइन।
अनि तपाईँको यसरी स्टेप बाई स्टेप मैले आफ्नो माग राख्दै मैले गएँ, मलाई दिएन सर। 77 सालदेखि कानुन बन्दैन भने कानुन बनेपछि त मैले पाउँछु नि होइन, त्यो बेलासम्म त म बाँच्न पाउनु पऱ्यो नि सर, मैले गरिखान पाउनु पऱ्यो नि। न मलाई गरिखाने माहौल दिन्छ सर,
न क्षतिपूर्ति दिन्छ
न क्षतिपूर्ति दिन्छ। न क्षतिपूर्तिमा के कति क्षति भएको थियो भनेर न मूल्याङ्कन गरिदिन्छ। मूल्याङ्कन गरिदियो भने यति क्षतिपूर्ति क्षति भएर रहेछ, यति चाहिँ राज्यले दिनुपर्छ, एउटा यकिन त हुन्थ्यो नि सर। न यकिन गर्छ, केही गर्दैन। अनि मलाई तपाईँको हाम्रो नारायण काजी गृहमन्त्री हुनुहुन्थ्यो, यो त जनताको सरकार हुन्छ नि, जनताको आवाज त पक्कै सुन्ला भनेर म त्यो बेलाबाट अलिक फलोअप थरोली गरिरहेको छु सर, अहिलेसम्म कन्टिन्यू छ यो।
गृहमन्त्री
मिस्टर विजयजी हुनुहुन्थ्यो स्वकीय सचिव, उहाँसँग धेरैपल्ट भेट भयो। त्यतिखेर राम्रा मान्छेहरू पनि छन् है सर गृह मन्त्रालयमा, नेपालको कर्मचारीहरूमा धेरै राम्रा मान्छेहरू पनि छन्। त्यो वेदनिधि खनालजी हुनुहुन्थ्यो, मेरो इस्यु सुन्नुभयो, तपाईँले नपाए कसले पाउने रहेछ, तपाईँ जस्तो अर्को एकजना पनि हुनुहुन्छ शिव पौडेल समथिङ के नाम भन्नुहुन्थ्यो उहाँले बिर्सेँ, तपाईँहरू दुईजनालाई चाहिँ जसरी पनि दिनुपर्छ भन्नुभएको छ मन्त्रीज्यूले भन्नुभयो। मेरो निवेदन गयो सर, त्यहाँ दर्ता भएर गयो, तर शाखाले फाइल उठाइदिएन। त्यहाँ महादेव पन्त भन्ने हुनुहुन्थ्यो सहसचिवज्यू, उहाँले फाइलै उठाइदिनु भएन। अनि तल उपसचिव हुनुहुन्थ्यो रमेश पाण्डे, उहाँले पनि मेरो टिवार नै छैन भन्नुभयो। मेरो फाइल मन्त्रीज्यूले सदाशयता देखाउनु भएकै हो। अनि मैले फेरि फलोअप गरेँ, फेरि गरेँ। मलाई विजयजीले फेरि के भन्नु भने अप्रत्यक्ष रूपमा है, एकजना त्यहाँ आइरहने त्यही परिचय भएको एकजना पार्टी कार्यकर्ता हुनुपर्छ सायद, उहाँले चाहिँ च्यानल मार्फत सिफारिस लिएर आउनु न भनेपछि तपाईँलाई के परमादेश चाहियो हो, जसलाई के भन्नु मैले अघिल्लोपल्ट भन्नु छु त्यो सुन्नु होला है, दोहोऱ्याउँदिनँ, मलाई अलिक गाह्रो लाग्यो क्या, लाज लाग्यो। अनि तपाईँको च्यानलबाट सिफारिस लिन आउनेछ, म परमादेश ल्याइदिन्छु भनेर म फेरि रिट गएँ सर। अब यहाँनिर पनि अर्को विडम्बना छ, एउटै निवेदकको एउटै विषयमा दुईवटा रिट दर्ता गर्ने कानुन कहाँ छ? छ?
आश्चर्यको कुरा हो यो।
दर्ता भयो नि सर, भयो नि।
भयो है,
त्यहाँ चाहिँ के हो भने तपाईँलाई साह्रै पीडा भएको छ, पीडा बुझ्ने पनि हुँदो रहेछ, राम्रा कर्मचारी हुनुहुन्छ, उहाँले चाहिँ ल दर्ता गरिदिनु भन्नुभयो, सदाशयताले दर्ता भयो। कानुन उनीहरूले पाइलै पछि मिचे सर, यहाँ चाहिँ भगवान्लाई नै चित्त बुझेन कि सर। त्यो दोस्रो रिट दर्ता भयो। दोस्रो रिट भदौ 21 2080मा दर्ता भयो। अ छलफलमा यो पुस 20 गते 2080मै फैसला भयो। फैसला हुँदाखेरि चाहिँ यहाँ चाहिँ के लेख्यो भने 6 महिनाभित्र कानुनको मस्यौदा संसदमा पेस गर्नु। 2080 पुस 20देखि आजसम्म 6 महिना भएको छैन सर। मैले यहाँ सोधेको छु सरकारी क्यालेन्डरमा कति कति महिना बराबर एक दिन हुन्छ भनेर सोधेको छु क्या सर, है भएन। अनि तपाईँको यही क्षतिपूर्तिको सवालमा धाउने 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 क्रममा बिचमा त्यहाँ पनि सर एकजना फुत्त निस्किनु भयो, ए साह्रै अन्याय भएको छ देऊ न भन्ने मान्छे भयो है, तत्कालको लागि केही त देऊ न भन्ने मान्छे भयो भनिदिए एकजनाले। मेरो फाइल टक्कै उठ्यो सर। मेरो बच्चालाई पोहोर साल एक वर्ष एसएलसी सकेपछि +2 एडमिसन गर्न सकेको थिएन, बिबिए पढ्छु। +2 सकेपछि मैले बिबिए एडमिसन गराउन सकेको थिएन। एक साल लस भइसकेपछि त्यहाँ मैले एउटा निवेदन पठाएँ, मार्फत पठाएँ, सिफारिससहित गयो। अनि गृहमन्त्री कहाँ पठाइदिने भने गृह मन्त्रालय पठाइदिनुहोस्, त्यहाँ मेरो क्षतिपूर्ति आउनु छ, मेरै पैसाबाट कट्टा गरेर मैले लिने गरी जान्छु म, त्यही पठाइदिनुहोस् भनेपछि चिठी कलेजबाट गयो सर। कलेजबाट गइसकेपछि गृहमन्त्रीज्यूको लेटर प्याडमा शिक्षा मन्त्रालयलाई पत्र गयो, पूर्ण छात्रवृत्ति उपलब्ध गराइदिनु भने। त्यो पूर्ण छात्रवृत्ति उपलब्ध गराइदिनु भनेको निवेदन शिक्षा मन्त्रालयमा जाँदाखेरि त्यहाँ उपसचिव हुनुहुन्छ होला सायद, उहाँले चाहिँ अनुदान आयोगमा पठाउनु भयो, त्रिवी अनुदान आयोगमा। त्यहाँबाट चलानी गर्नुभयो, पत्र उहाँ पुगेको छैन सर। गृहमन्त्रीज्यूको निजी लेटर प्याडमा पूर्ण छात्रवृत्ति उपलब्ध गराउनु पहल गर्नु भनेर चाहिँ त्यो जुन बेहोरा अनुसार अवगत गर्नु भनेर लेखेको थियो, त्यो कुरा चाहिँ तपाईँको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट उता गयो, तर उहाँ पुगेन अनुदान आयोगमा। 3 महिनापछि पुग्दा समेत पुगेको छैन। त्यो फलोअप मैले गरे हो। एउटा सम्माननीय जस्तै सम्मानित पदमा बसेका गृहमन्त्रीज्यूको लेटर प्याड त तपाईँको डस्टबिनमा हालिदिने रहेछ एउटा कर्मचारीले भने हाम्रो के हुन्छ सर यो देशमा? अनि यस्तो यस्तो भयो भनिसकेपछि मैले 25 लाख मागेको थिएँ सर। पहिला मैले 2.5 करोड मागेको थिएँ, 5 करोडमा। मैले मेरो तपाईँको मूल्याङ्कन गर्ने हो भने क्यालकुलेटरमा अटाउँदैन सर मैले, किनभने विगतमा 10 तोला सुनप्रति मैले कमाएको बिल, चाहे ब्याङ्क ट्रान्सफरको स्लिप, त्यतिखेरको सुनको बिल टाइम भ्यालु अफ मनीमा कन्भर्ट गरेर सुनमा त्यही मेरो क्षमतालाई कन्भर्ट गरेर मैले दाबी गरेको छु। त्यो कुरा तपाईँको अदालतको फैसलामा पनि लेखिदिएको छ। भोलि आधार पनि त्यही मान्नै पर्ने होला। एकपल्ट मूल्याङ्कन गर्दाखेरि तपाईँको क्यालकुलेटरमा अटाउँदैन, 8 डिजिटको क्यालकुलेटरले धान्दैन। तपाईँको उहाँहरूले चाहिँ त्यो मूल्याङ्कन मात्रै गरिदियो भने अलिक राहत हुन्थ्यो। यति आउँछ, आई कानुन कहिले बन्छ त्यति कुरा कन्फर्म गरिदिए त सिद्धिन्थ्यो, बनेन। अब यहाँनिर प्रश्न के छ सर, अदालतको आदेश सरकारले कार्यान्वयन गर्नुपर्छ पर्दैन? यो लाचार आदेश हो सर। यो काइते तपाईँको विभिन्न कुराहरू भन्ने आयो नि, लाचारीपूर्वक क्षति भएकै छ, भएकै छ। अब एउटालाई दिन्छु एउटालाई दिन्न भन्ने ठाउँै छैन,
भोलि नजिर त यो बस्छ,
बसिसकेको छ, नजिरै बनिसक्यो नि। अब अहिले चाहिँ त्यो तपाईँको के हो भने बेइमानी गर्ने साधन बनाएर छ क्या सर। मेरो आदेश, मेरो नजिर जुन बन्यो नि, यो के हो भने अहिले क्षतिपूर्तिको रिट कसैले लिएर जान्छ, पहिला दर्तै नगर्ने, दर्तै नगर्ने, अनि कानुन बनाएर दिनु भनेर अगाडि जारी भइसकेको छ भनेर पेल्ने कसैले कानुन व्यवसायीहरूले अथवा आफै भुक्तभोगीहरूले पेल्यो भने दरपीठमा त्यही नजिर राखिदिने क्या सर। अनि त्यो देखिसकेपछि इजलासमा जाँदैन, सेम प्रकृतिको भयो। अहिले चाहिँ तपाईँको क्षतिपूर्तिको रिट आउने बाटो बन्द गर्नलाई चाहिँ मेरो नजिर काम लागेको छ अदालतलाई।
सजिलो भएको छ,
सजिलो होइन, आफ्नै बाटो खोले जस्तो भएको छ क्या सर। अघिल्लो पल्ट 5 वर्ष जेलमा राख्नुपर्ने मान्छेलाई 10 वर्ष 6 महिना राखेपछि अदालत आफै निवेदक भएर निजको हकमा दिनको 300को दरले, 51 सालको है सर, 51 सालको 300 कति हुन्थ्यो आफै विचार गर्नुहोस्, दिनको 300को दरले 6,32,000 समथिङ क्षतिपूर्ति भराएर बाँकीको हकमा कानुन बनाउने भने निर्देशनात्मक आदेश मेरै फैसलामा उल्लेख छ, तर मेरो हकमा चाहिँ 6 महिनाभित्र मस्यौदा पेस गर्नु। वाह मेरो देशको कानुन, वाह मेरो देशको अदालत। यो अदालत हो सर। तपाईँको भाषामा के भन्नुहुन्छ? न्यायालय त होइन, अदालत त छ। लेटर प्याडमा स्ट्याम्प लाग्छ, यी फैसला कागजमा त्यही स्ट्याम्प लागेपछि हुन्छ। सर्वोच्च अदालत नै छ, उच्च अदालत नै छ। मलाई फसाउँदा त पुनरावेदन अदालत थियो, जिल्ला अदालत पनि छ, त्योदेखि अर्धन्यायिक निकायहरू पनि छ, सिडिओले पनि ठोकेकै हो होइन। यो अदालतलाई न्यायालय भन्ने ठाउँ छ त? यो देखिन्छ योबाट, मेरो भोगाइबाट देखिन्छ।
देखिएन।
न्यायालय बनाउने, अदालतलाई न्यायालयको गरिमा सहित न्यायालय नै बनाइराख्ने दायित्व कसको सम्माननीय महोदयहरू? तपाईँहरूको होइन। यसमा दोष तपाईँको छ भने तपाईँ स्वयं पनि दण्ड सजायको भागीदार हुनुपर्छ। छ नि है, त्यो नियमावली छ क्यारे, त्यो कार्यविधिहरू पनि होला। तपाईँहरू सजिलोको लागि जे जे पनि कानुन बनाउन सक्ने, एउटा नागरिकको क्षतिपूर्तिको आदेश कार्यान्वयन गर्न पहल गर्न सक्ने कस्तो लोकतन्त्र ल्याउनु भयो? मेरो त प्रधानमन्त्रीज्यूले दिनुपर्ने जवाफ। कस्तो लोकतन्त्र हो, कसको लोकतन्त्र हो? हिजो अब तपाईँको परिस्थितिसँग म आएँ, कानुनी सवालहरू यति नै भए। हिजो राजु खत्री मलाई फसाउँदा एमालेको सम्पूर्ण शक्ति प्रयोग गरेको थियो, राज्यको सम्पूर्ण शक्ति प्रयोग गरेको थियो। न्यायालय त अब कसरी प्रस्तुत भयो तपाईँले हेरिहाल्नु, सुन्नु भएन। यो मैले बोले होइन है सर, यही फैसलाहरूले बोलेका कुराहरू मेरो मुखबाट मैले आम जनता सामु राख्ने प्रयत्न मात्रै गरेँ। अब यो पाना कति पढ्ने जिस मैले राखेँ हुँ। त्यसपछि तपाईँको मलाई जेल फसाइसकेपछि त्यही एमालेको ब्याकग्राउन्ड यी सबै कुराहरू गर्दै नेपाली काङ्ग्रेसको 10 नम्बर, काठमाडौँ 10 नम्बर क्षेत्रको क्षेत्रीय सचिव भयो।
एमाले छोड्यो,
एमाले लात हान्यो, गलत गलत नै हुन्छ नि सर, कहीँ गए पनि टिक्दैन नि। झिँगा जसको टाउकोमा बसे पनि, जसको जिउमा बसे पनि त्यसलाई त झिँगै हो होइन।
झिङ्गै हो,
त्यहाँ गइसकेपछि काङ्ग्रेसले पनि लात हान्यो सर। अनि मौकाको फाइदा उठाउन एकदम च्याम्पियन, एकदम च्याम्पियन, एकदम अवसरवादी। यत्रो अब अदालत सरकारलाई त गुमराहमा राखेर आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न सक्ने मान्छे कति किसिमको खुरापाती होला, आफै विचार गर्नुहोस्। ठ्याक्कै राजसभा गठन हुने मौका पारेर क्षेत्र नम्बर 9 को क्षेत्रीय प्रतिनिधि बन्यो। अनि पछि अब त्योसँग मेरो आम्ने सामने जम्काभेट भएको छैन। मैले यो फोहोरको पनि नाम लिनुपर्छ है, मलाई अलिकति आफ्नै मुख अपमानित हुन्छ है जस्तो लाग्छ कि अपवित्र हुन्छ जस्तो लाग्छ। राजसभाको क्षेत्रीय प्रतिनिधि भइसकेपछि के के बवन्डर गर्यो थाहा छैन, त्यहाँ कारवाही भोगिसकेको थियो भनेर मैले त्योसँग चिनजानका मित्रहरूसँग सोद्धा कारवाही भइसकेपछि अहिले पत्रकार सम्मेलन गरेर राजसभाको झन्डा बागमतीमा बगाउँछु भने त्यो त हाम्रो पहिल्यै कारवाहीमा परेर बाहिर फालिसकेका मान्छे हो भने। त्यसपछि अन्यत्र पनि जाने प्रयास गरेँ, ती सबै कुराहरूले गर्दा उसलाई सायद ढोका बन्द भयो। तर एउटा मलाई अचम्म लाग्छ सर, मसँग ऊ त छैन, भिडियो हेर्नेहरूले मलाई भने चाहिँ यो बाढी पीडितहरू थिए नि, पोहोर भूकम्प बाढी पीडितहरू, तिनीहरूलाई चाहिँ खाना खुवाउनु पुगेको थियो लायन्स क्लबको प्रतिनिधिको रूपमा क्या सर।
सेवा पनि गर्दो रहेछ नि त,
लगत नम्बर 28 मिति 2066 7/15, रसिद नम्बर 457बाट भ्रष्टाचार मुद्दामा लगत असुली गरेको 11,96,941 रुपियाँ 94 कति पैसा छ, पैसा पनि छ त्यहाँ, मैले कण्ठ भने है तपाईँलाई, लगत त्यहाँ अदालतबाट तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ। मलाई त्यतिखेर त्यो लगत असुलिसकेपछि कमिसन आउँदो रहेछ क्या सर, मेरो भागमा पनि बाध्य थियो, 30,000 कति निकालेको थिएँ, चाहिएन सर, आमाको दुध चुसेर त पुगेन, बाउको घुँडा चुसेर पुग्छ, किन म त्यतिखेर सम्पन्न थिएँ, मसँग सबै थियो, मलाई चाहिँदैन भनेर मैले छोडिदिएँ। लिनुपर्ने रहेछ, मैले गरे हो भनेर प्रमाण देखाउनु पाइन्थ्यो, यही कारणले भन्नु पाइन्थ्यो, लिइनँ मैले। चित्रबहादुर केसी, ध्रुव सुवेदी, मिनबहादुर रोकाए, त्यहाँ अर्को एकजना वकिल पनि हुन्थ्यो विदुर समथिङ के के त्यस्तै नामको, 3-4 जना 5-6 जनाले, अनि त्यो पुलिस टोलीहरूले त्यसलाई ल्याउने लिए। त्यो मान्छे तपाईँको अहिले मेरो सुन्नमा आएअनुसार है सर, लायन्स क्लबको केन्द्रीय सदस्य छ अरे। लायन्स भनेको त एउटा सम्मानित व्यक्तित्वहरूले प्रतिनिधित्व गर्ने संस्था होइन।
हो।
यस्तो किसिमको भ्रष्टाचार लगत असुलिसकेको मान्छे, भ्रष्टाचारी भनेर अदालतले डामेको मान्छेको नेतृत्वमा क्लबको सदस्य भन्नलाई लायन्स क्लबका मित्रहरूलाई आजसम्म त थाहा थिएन होला, अब थाहा हुन्छ है। आत्मसम्मानले स्वीकार्छ, स्वीकार्ला त सर।
अब चाहिँ तपाईँको चाहना के त?
अबको चाहना भने सर, अब यो मुद्दा टुङ्ग्या छैन भनेर मैले तपाईँलाई भने नि,
यो त टुङ्गिया छैन यहाँले भनिसक्नु, अब के गर्ने?
किन कसरी टुङ्ग्या छैन भनेर भन्नुहुन्छ भने अदालतले क्षतिपूर्ति भरेको छैन, अदालतले दोष दोषी यकिन गरेको छैन।
दोषीलाई कारवाही गरेको छैन
अब तपाईँको अदालतले गरेको बेइमानी, राज्यले गरेको बेइमानी अथवा विधि पद्धति कार्यान्वयनमा सुशासनमा त्रुटि कहीँ छ भने त्यसलाई सच्याउने जिम्मा कसको?
राज्यको,
राज्यले नै अपराध गरेको ठहरिसकेपछि त्यो राज्यलाई ट्र्याकमा ल्याउने दायित्व जनताले सच्याउने तेस्रो पाटो हो सर, होइन?
अब जनताले सच्याउने,
त्यहाँ पनि म आउँला, जनताले सच्याउने तेस्रो पाटो हो। अहिले त्यो विधि पद्धतिहरूलाई ट्र्याकमा ल्याएर सुशासन र विधिको शासन व्यवस्थित गर्नको लागि दायित्व हामीले 5 वर्ष आवधिक चुनावमा जनप्रतिनिधिलाई पठाउँछ नि, होइन?
त्यो त व्यवस्थापिकाको भयो,
हो, व्यवस्थापिकामा पनि सेलेक्टेड मान्छेहरूलाई यो राज्यलाई व्यवस्थित बनाऊ र यो राज्यलाई सुशासित बनाऊ भनेर सेलेक्टेड मान्छेहरूलाई छानेर राज्य व्यवस्था तथा सुशासन समिति गठन भएको छ, कि छैन सर?
नामै राज्य व्यवस्था समिति छ,
त्यो हेर्ने जिम्मा त्यसको हो कि होइन?
त्यहाँ पनि पुग्नुभयो तपाईँ होइन?
मैले त्यहाँ त यही कुरामा आउँदैछु। मैले त्यहाँ 2080 साल फागुन 2 गते मैले लेखेको निवेदन 2080 साल फागुन 6 गते सचिवज्यूको तोक आदेशसहित 1021 नम्बरमा दर्ता भएर तोक आदेशसहित राज्य व्यवस्था समितिमा गएको छ सर। अब म विडम्बना तपाईँलाई सुनाउँछु है सर, यो देशको विडम्बना। त्यो राज्य व्यवस्था समितिको प्रत्येक सदस्यको हैसियत भनेको सरकारलाई ठाडो आदेश गरेर तैँले यहाँ त्रुटि गरेका छस् होला, प्रक्रियामा तपाईँको समिति बसेर निर्णय गर्नुपर्ने होला होइन, निर्णय गरेर आदेश दिनुपर्ने होला, सभापति मार्फत जानुपर्ने होला। तर देखिन साथ यस्तो यस्तो किसिमको त्रुटि छ भनेर समितिमा छलफलको विषय बनाउने दायित्व त जनप्रतिनिधिको हो नि सर, त्यहाँ हो कि होइन? हो। तर जनप्रतिनिधिको भए पनि त्यसको त्यहाँ जनप्रतिनिधि भएको आवाज चाहिँ भएन क्या सर। म आज यहाँसम्म आइपुग्दा 50औँ पल्टभन्दा बेसी म राज्य व्यवस्था समितिमा गएको छु। कतिपय पासहरू तीबाट लिएर गएको छु, कतिपय पासहरू अरू मन्त्रालयको अरू कार्यालयहरूको लिएर त्यहाँभित्र गएको छु। म त्यहाँभित्र गएर मैले सबै कुराहरू यो भनेको छु। अनि यसरी तपाईँहरूले सुनाइमा हालेर यो किसिमका विकृतिहरूलाई तत्काल चाहिँ तपाईँले रोकथाम गर्नुहोस्, मलाई न्याय दिनुहोस्। अपराध गर्ने छुट त तपाईँहरू नि आज वैशाखको कति गते सर? आज 6 गतेसम्म आइपुग्दाखेरि सुनवाईको चासो देखाएको छैन सर।
6 गते।
भने मतलब मेरो नजरले त के भन्यो भने हामीले आवधिक निर्वाचनमा निर्वाचित गरेर पठाएका प्रतिनिधिहरू नै अपराध र अपराधीलाई संरक्षण गर्न उद्यत छन् कि भन्ने एकदम गम्भीर प्रश्न चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिको रवैयाबाट, मेरो उजुरी उप मलाई गरिएको देखाइएको रवैयाबाट यो प्रश्न खडा भएको छ। यहाँ त अब यही सर्कलबाटै त होला भोलि भविष्यमा प्रधानमन्त्री बन्नेहरू पनि तीबाट निस्किने होलान्, देश हाँक्ने गृहमन्त्री पनि बन्लान् ती भएका मान्छे, कतिपय तीबाट गएकाहरू गृहमन्त्री नै थिए होइन, ती सदस्य थिए। कोही बेलामा भाषण त हामीले पहिला पनि सुनेकै हो, टेलिभिजन मार्फत हेरेकै हो। त्यो ठाउँलेबाट राज्यको उ गर्नु पर्दैन। अब अर्को एउटा विडम्बना, मैले पटक पटक धाउँदा, पटक पटक दबाब दिँदा, यो सुनाइमा मात्रै हाल्नुहोस्, म गल्ती छु भने मलाई कारवाही गर्नुहोस्, होइन भने अपराधीलाई त कानुन कारवाहीको दायरामा ल्याएर विधि पद्धतिलाई त स्वच्छ गर्नु पऱ्यो नि, सुशासन त ग्यारेन्टी गरिदिनु पऱ्यो नि भनेर मैले प्रश्न राख्दा यो बिचमा के भएछ भने यो सायद भदौतिर हो है, कहिले मसँग पेपर चाहिँ मोबाइलमा छ, तपाईँलाई हालिदिएको छु मैले वाट्सएपमा है। त्यो पत्रलाई गृह मन्त्रालय पठाइएछ सर, मलाई पदार्थ छैन है। मैले 66 सालको गृहमन्त्री सहित न्यायाधीशहरूलाई कारवाही गरी पाऊँ भनेको छु। गृह मन्त्रालयलाई पत्र पठाएर के गृहमन्त्रीले गृहमन्त्रीलाई कारवाही गर्छ? उसको क्षेत्राधिकारले भ्याउँछ? अनि तपाईँको एक दिन यस्तो भयो, तपाईँको रामहरि खतिवडाज्यू ठ्याक्क आफ्नो कार्यकक्षमा जाँदै हुनुहुन्थ्यो, ठ्याक्कै
उहाँलाई स्मरण गरौँ, उहाँ राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, हाम्रो दर्शकलाई जानकारीका लागि।
सभापति, अनि उहाँ ठ्याक्कै छिर्नुहुन्छ, रामहरि दाइ यता आउनुहोस् भनेर मैले बोलाएँ। उहाँले पनि कहिलेकाहीँ दाइ भन्नुहुन्छ मलाई, मैले पनि उहाँलाई दाइ भन्छु। सौहार्दपूर्ण व्यक्तिगत सम्बन्ध अत्यन्त सौहार्दपूर्ण छ उहाँसँग। कार्यगत त्रुटि चाहिँ मैले यहाँ अगाडि राख्दैछु होइन। अनि कहाँ बसौँ दाइ, कहाँ बसौँ भने जहाँ हजुरलाई मर्जी हुन्छ, सहज हुन्छ त्यहाँ आउनुहोस् भने। यो छ, यस्तो छ, गृहमन्त्रीले अपराध गरेको छ प्रमाणित छ, न्यायाधीशले अपराध गरेको छ प्रमाणित छ, के कारणले गर्यो या आफ्नो असक्षमताले गर्यो अथवा कसैको दबाबले गर्यो त्यो कुरा प्रश्न गरिदिनु पऱ्यो नि त। पर्दा पछाडि बसेर कानुन गोजीमा छ भन्नेहरू विरुद्ध पनि मैले उजुरी हालेको छु, अगाडि राखेर त क्लियर गरिदिनु पऱ्यो नि त भनेर मैले चाहिँ गर्न सकिँदैन भन्नुभयो। अनि त्यस पछाडि तत्कालै तपाईँको यहाँ मेरो र उहाँको एकदम दह्रो डिस्कस भयो सर, दह्रो डिस्कस भयो, भोल्युम हाई भयो। हाई भएर भोल्युम हुँदाखेरि त्यतिखेरै हाम्रो सचिवज्यू यतापट्टि हुनुहुन्थ्यो सुरज दुरा, उहाँले उता भरत रिजाल सरलाई फोन लगाउनु भएछ। अनि तपाईँको उहाँले त्यो बेलामा भरत रिजाल भनेको चाहिँ तपाईँको गृह मन्त्रालयको कानुन महाशाखाको प्रमुख सहसचिवज्यू हुनुहुन्छ, उहाँलाई फोन लगाउनु भएछ। अनि उहाँलाई फोन लगाएपछि राम कार्की यहाँ आएर हामीलाई मार्न लागिसक्यो, यहाँ चाहिँ आएर यहाँ तथानाम गाली गरिरहेछ भनेर उहाँले भन्नुभयो। अनि भरत सरले के भन्नु, त्यतिखेर मलाई 5 लाख रुपियाँ आइसकेको थियो सर। अनि अस्ति भर्खर हामीलाई धन्यवाद दिएर जानुभएको यहाँ आएर त्यहाँ गएर किन कराएर आयो फेरि, अब के चाहियो अरे भनेर उहाँले भन्नु। मैले त्यही उहाँकै मोबाइलमा उहाँले ह्यान्डफ्री गरेर सुनाएको कारणले भरत सर यो सब टपिक अर्कै हो, त्यो टपिक अर्कै हो, तपाईँसँगको सवाल जवाफ म 10 मिनटमा तपाईँको टेबलमा आएर गरिदिउँला, यो बिचमा हस्तक्षेप गर्ने भए तपाईँ सुनवाई गर्नुहोस्, नगर्ने भएदेखि चुप लाग्नुहोस् भने मैले सर। म 10 मिनटमा पुगेँ पनि। अनिखेर त्यहाँबाट मैले यस्तो यस्तो भयो के गर्ने, किन तपाईँले गर्नु गरिदिनुहोस् न त, मलाई त्यो पेपर त्यहाँ गएको छ भने त्यतिखेरसम्म थाहा छैन सर, मेरो निवेदन त्यहाँ गएको छ भने थाहा छैन। अनि त्यस पछाडि त्यहाँ गएर भने कि जे भयो नि मलाई मात्रै फोन गरिन्छ त्यो दुरा पनि भनेर भन्नुभयो उहाँले। अनि त्यो नगर्नुहोस्, यो उहाँको दायित्व क्षेत्रभित्र उहाँले गर्नुपर्छ भने। अनि त्यस पछाडि दुरा सर र रामहरि सरले के भन्नुभयो मलाई भने त्यो निवेदन गृह गइसकेको छ, तपाईँले अर्को लेखेर दिनुहोस्, म कारवाही गर्छु भन्नुभयो। मलाई कापी र कलम अगाडि ल्याएर थमाउनु भयो सर। एउटा शब्दमा त्रुटि भेट्यो भने आजको मितिमा पनि सर, आजको मितिमा पनि राम कार्कीलाई उद्धार गर्नुपर्छ भन्ने सोचै छैन यहाँ। राम कार्कीको हक उसलाई दिनुपर्छ भने यो अहिलेका राज्य सञ्चालकहरूमा सोचै छँदै छैन। मलाई अगाडि ल्याएर निवेदन लेख भन्नुभयो, त्यो एउटा शब्द त्रुटि भयो भने त उनीहरूले समाउँछ। म आज होइन भोलि होइन पर्सि ल्याएर दिन्छु, भोलि दिनभरि सोचेर लेख्छु, पर्सि चाहिँ फेयर गरेर ल्याएर पर्सि दिन्छु भने हुन्छ भन्नुभयो। मैले फेरि लेखेँ, मैले राज्य व्यवस्था समितिलाई लेखिनँ सर, दोस्रो पनि लेखिनँ, दोस्रो पनि नलेखेर मैले सङ्घीय संसद सचिवालयमै लेखेँ। अनि यसपटक चाहिँ तपाईँको सभामुख र महासचिवज्यूको कुराकानी भएर महासचिवज्यूले आफ्नो कभर लेटरमा कारवाही गर्नु भनेर राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको छ। त्योभन्दा अगाडि अघिल्लो निवेदन कसको दबाबमा चाहिँ कार्यान्वयन भएन, सूचना जानकारी पाऊँ भनेर मैले एउटा निवेदन हालेको छु सर। त्यसमा मैले के लेखेको छु थाहा छ? यदि यो व्यवस्था पद पैसा पहुँच र पावर हुनेहरूको मात्रै सुन्ने व्यवस्था हो भने, अपराधीको मात्रै सुन्ने व्यवस्था हो भने यस सम्मानित संसदबाट विधिवत रूपमै अपराधी तन्त्र घोषणा गरियोस् भनेर सभामुख समेतलाई एड्रेस गरेर मैले निवेदन लेखेको छु। त्यसको दर्ता नम्बर 222 छ त्यही सालमा। छैन सर, तैँले किन यस्तो लेखिस् पनि भन्न सक्दैन, तँलाई यस्तो पीडा परेको छ, हामी यसरी सम्बोधन गर्छौँ।
भनेपछि तपाईँलाई न जिउँदो न मर्या अवस्थामा पुर्याइदिएको छ है।
होइन नि सर, मलाई के मरेर जिउँदोको अवस्था, म त भगवान्को कृपाले बाँचे मान्छे, हेर्नुहोस् हिजोभन्दा आजमा
होइन, त्यो कृपाले बाँच्नु भएको छ, तर न्यायका लागि त जिउँदो न मर्दो बनाइदियो नि त।
होइन नि सर। यिनीहरूले, मैले यिनीहरू भने अपमान गरेर नसम्झिनुहोस् होला, किनभने हामी त गाउँले मान्छे हो, भाषा गाउँले भाषा नै आउँछ धेरै, गाउँमै हुर्क्यौँ, अहिले पनि ठुटामा जन्मेर भुटामा हुर्किया मान्छे।
तपाईँहरू पनि ब्याकग्राउन्डमा त त्यही नै होला, आज त सम्मानीय हुनुभयो, मलाई भन्नुहोस् भन्ने हैसियतमा पुग्नुभयो होला होइन, अन्यथा नलिदिनु होला। यो चाहिँ अब उयोहरू मलाई त्यो होइन सर, संविधानको पाना च्यात्ने काम उहाँहरूले गर्नुभएको छ, न्यायको धज्जी उडाउने काम उहाँहरूले गर्नुभएको छ, विधि पद्धति खेतालाहरूको भरिया बनाउने काम उहाँहरूले गर्नुभएको छ। यो मेरो के उड्या छ सर? राज्यको उड्या छ, धोती खुस्किया छ सर।
त्यसमा के गर्ने त अब भन्नु न?
तपाईँहरूलाई लाज लाग्दैन? यस किसिमको धोती खुस्केको रवैयाले राज्य चलाउँदा, न्यायालयलाई नाङ्गेझार बनाएर सडकमा ल्याइ पुऱ्याउँदा, म त सडकबाट बोले हो नि त सर।
अब के गर्ने त सर भन्नु त?
अलिकति
अब यसलाई बिट मारौँ त।
परिवर्तन दुईवटा छ सर, बिट मार्ने दुईवटा छ, विकल्प दुईवटा छ। एउटा या यो तपाईँ हामी सबैको योगदानबाट आएको व्यवस्था हो, यसका त्रुटिहरू सच्याउने हो भने यहाँ कहिले पनि तपाईँ गर्नुहोस्। मैले अघि पनि तपाईँलाई अफलाइनमा गफ गर्दा भने तपाईँहरूले 7 सालमा परिवर्तन गऱ्यौँ भनेर ढिङ्ग्री नपिटे हुन्छ, तपाईँहरूले 46 सालमा परिवर्तन गऱ्यौँ हामीलाई जनताले साथ दियो भनेर ढिङ्ग्री नपिटे हुन्छ। हामी तपाईँहरूले नै 63 सालमा जनयुद्ध चाहिँ गऱ्यौँ, यहाँ आन्दोलन गऱ्यौँ, जनआन्दोलन सफल भएर चाहिँ तपाईँ हामीले परिवर्तन गऱ्यौँ र ढिङ्ग्री नपिटे हुन्छ सर। आजसम्म नेपालमा आन्दोलन भएकै होइन, नेपालमा आन्दोलन भएकै छैन, मेरो विवेकले देख्दै देख्दैन। 7 सालमा परिवर्तन पनि राणाहरूको शासनशैलीको विरोधबाट आजित जनताहरूले आफ्नो रुष्टता र असन्तुष्टि जुन प्रकट गरेको थियो त्यो सफल भयो, त्यसको मौकाको लाभ तपाईँहरूले उठाउनु भयो। 46मा पनि त्यही पारा तपाईँको पञ्चायतले जनताहरूमा थोपर्यो, त्यो जनताहरूको असन्तुष्टि चाहिँ सडकमा पोखियो, त्यसको लाभ तपाईँहरूले पठाउनु भयो। 63मा पनि त्योभन्दा चर्को तपाईँहरूले नै गर्नुभएको, तपाईँहरूकै कारणले त्यो भयो, त्यसमा पनि जनताको असन्तुष्टि पोखियो सडकमा आएर, जनताको असन्तुष्टिले व्यवस्था फाल्यो। तपाईँहरूको हितको लागि गर्दै थिएन नि सर। आज किन तपाईँहरू र तपाईँहरूको झोलेहरू मात्रै किन सम्पन्न छन्? आज तपाईँहरूका पार्टीका कार्यकर्ताहरू तपाईँहरूका आफन्तभन्दा अरू कुरा सुनिँदैन। मैले यो मेरो निवेदनहरू कार्यान्वयन गरिदिनुहोस् भनेर प्रधानमन्त्री कार्यालयमा सचिवज्यू फणेन्द्र गौतम, सहसचिवज्यू निर्मला अधिकारी, उपसचिवज्यू राजेन्द्र लम्साल, गृह मन्त्रालयमा भरत सर, फैसला कार्यान्वयनमा, शान्ति सुरक्षामा, राहत शाखामा, सबैको नाम नलिउँ होइन, तपाईँको फैसला कार्यान्वयन निर्देशालयमा 3टा डिजी मैले भ्याएँ, वेदप्रसाद उप्रेती, सूर्यवंश कणेल, अहिले हाम्रो भन्नु ठ्याक्कै नाम आएन, राजा साहब हुनुहुन्छ, उहाँ 3टा भ्याएँ। सर्वोच्च अदालतको चेम्बरमा हरिकृष्ण कार्की, सम्माननीय हरिकृष्ण कार्कीज्यू प्रधान न्यायाधीश हुँदादेखि म धाइरहेको छु पटक पटक, ईशा सुवेदी, त्यसपछि विश्वम्भर श्रीमान हुँदाखेरि नवीन यादव, अनि अहिले सम्माननीय प्रधान न्यायाधीशज्यू प्रकाशमान सिंह रावत हुँदा सरोज रेग्मी सर, उहाँहरू सबैलाई मैले यो कुराहरू राखेको छु। मैले यति भनेको छु, बाबा मलाई कमसेकम गरी खाने माहौल त देऊ, क्षतिपूर्ति भर्न सक्दैनौ भने सर यति गर्नु निर्णय गर्नलाई कुन कानुनले छेक्छ? कानुन बनाएपछि कट्टा गर्ने गरी निजलाई अहिले गरी खाने माहौल सिर्जनाको लागि यो किसिमको क्षतिपूर्ति उपलब्ध गराइदिनु भनेर निर्णय गर्दा कुन कानुन बाधक हुन्छ?
भनेको जनता फेरि उठेर यो व्यवस्था फाल्नुपर्ने बेला आयो भन्ने यहाँको तर्क हो। जनताले न्याय
3 करोड नेपालीलाई मैले यही कुराहरू त भनेको छु। मैले भोगेको पीडा तपाईँको पीडा होइन,
अरूले पनि भोगिरहनु भएको छ नि, बोल्नु भएको छैन र मात्रै हो।
बोल्ने हिम्मत राख्नुहोस् न, बोल्न सक्नुहुन्न भने
भनेपछि अब निष्कर्ष संविधानले फेल खायो,
संविधान त छँदै छैन सर।
त्यसकारण जनताले दुःख पायो। अब आमूल परिवर्तन नजिक आइसक्यो। यहाँहरूका यस्ता
होइन, यो आमूल परिवर्तन पनि यसलाई नभन्नु, जनताको रुष्टता र असन्तुष्टिले सडक सर्लक्कै छोपिसक्यो, त्यो भेलले तपाईँहरूलाई नभगाओस्।
सीमा हस्, यहाँले न्याय पाउनु
यो र तमाम तपाईँ हामी सबै नेपाली दाजुभाइहरूको सुदिन चाहिँ मेरो सङ्घर्ष, मेरो बलिदान यो आफ्नै ठाउँमा छ होइन, यसलाई तुच्छ तुच्छ वस्तु एउटा सम्झे पनि यो चाहिँ अपरिहार्य थियो है, यो सङ्घर्ष जरुरत थियो भन्ने महसुस गरिदिनुहोस् र यो चाहिँ तपाईँको परिवर्तनको आधार पनि यही बन्न सकोस्।
हस्, यहाँले न्याय पाउनुहोस्।
सुशासन चाहिएको त नि हामीलाई होइन?
यहाँले जुन पीडा
होइन सर, मलाई मात्रै होइन,
होइन, प्रतिनिधि पात्र तपाईँ हुनुहुन्छ कि आम नेपालीले न्याय पाउनु।
आम नेपाली दाजुभाइहरूले न्याय र सुशासनको प्रत्याभूति पाउन सकोस्। यति भन्दा बिदा माग्छु सर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। सबैलाई प्रणाम, सबैलाई प्रणाम।
हस् हस् हस्।